म्याग्नेटिजम भनेपछि मान्छेलाई यसो गर्दा भनेर पुक्लुक्क ढाल्न सकिन्छ गर्ने मान्छेहरूदेखि लिएर अनि हाम्रो शरीरबाट निक्लेको ऊर्जा छ नि कस्मिक म्याग्नेटिजम कति टाढासम्म गएको हामीले नापेर देखाइन्छ। हामीले जम्मै साइन्स हो है फेरि यो।
7 दिनदेखि 10 दिनभित्रमा लगभग मेजोरिटी अफ the पिपलको मैले डिप्रेसन फ्याँक्छु।
भूत प्रेत बसेको बोक्सीले थिचेको बनाइदिन सकिन्छ। That is NLP. 5 वर्षदेखि 14 वर्षभित्रमा तपाईँले जे प्रोग्राम राखिदिनुहुन्छ नि त्यो सबकन्सियस माइन्डभित्र बस्छ। जस्तो होमवर्क गर भनेर बाबाआमाले भन्नु पर्दैन क्या, सिरक मिलाऊ दिनका दिन आफूले खाएको भाँडा आफै माझ बाबाआमाले सिकाउनु पर्दैन। तपाईँको स्पेसमा है, स्पेसमा चाहिँ तपाईँको सिटी बनाउन लागिसक्यो। स्पेसमा सिटी बनाउने अब एलन मस्कले कुरा गरिरहेछन् अहिले। तपाईँ हामी भोलि पैसा तिरेर स्पेसमा जान पाइन्छ, दुधको गिलास यसरी खाँदा खाँदा छोडिदिनु भयो भने दुधको गिलास यिनै अट्छ। अब यस्तो जमानामा यो गर्न खोज्दाखेरि नदिने 21 दिन भयो सामान अड्केको, कति लाज मर्नु कुरो होइन। स्काई वाकरको प्रोटोटाइप बनाउन ल्याइएको भन्सारबाट नछिराउन नदिया हुनाले फेरि यो लोड अनलोड।
एक घन्टामा 150 जना मान्छेहरूलाई जस्तो विभिन्न फियर हुन्छ, विभिन्न फोबिया हुन्छन्, इक्जामको फियर फ्याँकेको छु।
आज मन्त्रीहरू बसेर चाहिँ सान दिएर खानु भएको छ, हामीले उत्पादन गरेका चिज खानुहुन्छ। उहाँहरूले ठुला कुरा गर्नु पर्दैन हामीसँग, तर हामीलाई उहाँहरूले पहिचान गर्न सक्नु भएको छैन।
कुनै पार्टीसँग लाग्नुभएको छ भने तपाईँ शङ्ख बन्नुभएको छ कि मूर्ख बन्नुभएको छ कि इन्टेलिजेन्सलाई हेरेर पार्टीमा लाग्नुभएको छ अथवा कुर्सीको लागि अथवा स्वार्थको लागि लागिराख्नु भएको छ, त्यति एनालाइसिस गरिदिनुहोस् छातीमा हात राखेर।
आफूलाई आफूले चिन्नु पर्यो क्या, जब हामी अर्कालाई चिन्न चाहन्छौँ क्या पहिला।
दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामी विशेष बहसमा जुटेका छौँ। देश विकास कसरी गर्न सकिन्छ र देशको वर्तमान अवस्था र देशलाई चाहिँ रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीसँग तीनजना एकदमै चर्चित साथै चाहिँ एकदमै खरो वक्ताहरू हुनुहुन्छ। उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग सुरुमै हुनुहुन्छ वैज्ञानिक कपिल पौडेल हुनुहुन्छ। उहाँले देश विकासका लागि भनेर धेरै चाहिँ खालका चाहिँ अवधारणा ल्याउनु भएको छ। उहाँले देशको विकासका लागि र नेपालको चाहिँ अवस्था अनुसार चाहिँ उहाँले स्काई वाकरको पनि परिकल्पना गरिसक्नु भएको छ। स्काई वाकर भनिसकेपछि विशेष गरी एउटा डाँडोबाट अर्को डाँडोमा चाहिँ कसरी चाहिँ यातायातको साधन जस्तै चाहिँ सामानहरू यताउता गर्न सकिन्छ भन्ने चाहिँ उहाँले एउटा परिकल्पना गर्नुभएको छ। तर त्यो परिकल्पना अझै पनि पुरा हुन नसक्दा अझै पनि उहाँ हरेस खानु भएको छैन। वैज्ञानिक कपिल पौडेल हुनुहुन्छ। त्यसै गरी हामीसँग छवि अधिकारी हुनुहुन्छ, न्युरोन लिङ्ग्विस्टिक प्रोग्रामको चाहिँ एउटा विज्ञ हुनुहुन्छ। उहाँलाई चाहिँ एनएलपी प्रोग्रामर पनि भनिन्छ। त्यसै गरी चाहिँ हामीसँग हुनुहुन्छ जयकला बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ महिला उद्यमी हुनुहुन्छ र त्यसै गरी चाहिँ मनमुरी कृषि सहकारीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ आज विशेष गरेर चाहिँ देशको वर्तमान अवस्था र यो देशलाई रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। हजुरहरू सबैजनालाई सर्वप्रथम एकमुष्ट स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you.
सुरुमा चाहिँ म यता कपिल सरबाट सुरु गर्न चाहन्छु। तपाईँ धेरै बिजी व्यस्तता हुनुहुन्छ पछिल्लो अवस्थामा, के के गर्दै हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा?
अब मलाई त बताउनै लाज लाग्छ अहिले होइन। स्काई वाकर तपाईँले भनिहाल्नुभयो।
हजुर।
स्काई वाकर भनेको छ नि एउटा डाँडोबाट अर्को डाँडोमा टुकु टुकु हिँड्न मिल्ने चिज हो त्यो। त्यो पनि स्काइभेटर, बुलडोजर, बस, ट्रक बोकेर हिँड्न सक्ने एउटा परिकल्पना। त्यसलाई चाहिँ नि बनाउनु पर्यो, अब रियालिटीमा कन्भर्ट गर्नु पर्यो, स्याम्पल देखाउनु पर्यो भनेर सामान मैले मगाएँ करिब 50 लाख जति जुटाएर। सामान आएर केरुङ भन्सारमा बसिरहेछ। देशले कुरो बुझ्दैन हेर्नुहोस्। त्यो सामान नेपाल सरकारले नै मगाइदिएर ल बनाएर देखाउनुहोस् तपाईँले भन्नुपर्ने हो नि त। आफैले भनौँ न पैसा जुटाएर ल्याएर भन्सारमा ल्याउँदाखेरि पनि विभिन्न बखडा कि हामीहरूलाई त अब त्यो दलालले दलाल राखिएको छ भन्ने थाहा छैन। भन्सारमा दलाल थ्रु जानुपर्ने छ, भन्सारमा आफूले ल्याएको सामान आफूले छुटाउन नपाउने छ, मलाई थाहै छैन। दलालको थ्रुबाट आउनुपर्ने छ एक नम्बरमा। अर्को नम्बरमा एक्जिम कोड 3 वर्षभन्दा अगाडि मैले सामान ल्याउँदा के पनि पर्दैन थियो, पहिला ल्याएको थिएँ।
एक्जिम कोड भन्ने नभइकन सामान ल्याउनु नपाउने छ। एक्जिम कोड लिनको लागि चाहिँ तपाईँको वाणिज्य दर्ता हुनुपर्ने। वाणिज्य दर्ता गर्नलाई मेरो प्यान कम्पनी आवश्यक छैन भन्छ वाणिज्यमा जाँदाखेरि। वाणिज्य नभइकन एक्जिम कोड ननिक्लिने, एक्जिम कोड निक्लिनलाई 3 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने, यस्तो फटा नियमहरू
बिचौलिया बिना चाहिँ नेपालमा काम गर्नै नसक्ने अवस्था हो त कपिल सर?
के पनि नसक्ने। अब तपाईँको दलाल नभइकन तपाईँले आफूले ल्याएको सामान निकाल्न नपाउने भन्ने मलाई थाहै छैन। म भनौँ न अलिकति हजारौँ इन्जिनियर डक्टरहरूलाई पढाइसकेको मान्छे होइन, अब मलाई थाहा छैन यो नियम भनेपछि आम जनताको अवस्था कस्तो होला यो देशमा होइन। मैले अब के गर्ने भनेर यो स्काई वाकरको सामान अड्केपछि जनार्दन शर्मालाई फोन गरेँ मैले, अर्थमन्त्रीलाई। ओहो कपिल सर, तपाईँको सामान अड्केको छ भने उहाँले रेस्पेक्ट गर्नुभयो। तपाईँको सामान कहाँ छुट्छ र सुन ल्याएको भएदेखि टाकोटुको तुरन्तै छोड्थे यिनीहरूले, यो जम्मै यो चाहिँ नि बिग्रिसकेको छ तन्त्र, ल आउनुहोस् म लेखिदिन्छु भन्नुभयो। म गएँ हेर्नुहोस्, जाने बित्तिकै सचिवहरू सबैलाई राखेर मजाले प्रेजेन्टेसन गर्नुहोस् कपिल सर के हो तपाईँको भने मैले टेक्नोलोजीसहित प्रेजेन्टेसन गरिदिएँ। इन्जिनियरिङ क्याम्पसमा डाक्टर शशिधर राम जोशीसँग कुरा गरेको छु मैले, त्यहाँ लगेर पहिलो प्रेजेन्टेसन गर्ने भन्ने कुरा पनि भनिदिएँ मैले। र उहाँले मैले लिएर गएको पेपर छ नि जुन, त्यसमा तुरन्त सिग्नेचर पनि गरिदिनु भयो क्या। यस्तो विषय रहेछ ल उहाँको, यो त देशले त कायापलट गर्छ, यसलाई त दिनुपर्छ भनेर भन्नुभयो। त्यसपछि त्यो पेपर सचिवहरूलाई दिइयो क्या। सचिव चाहिँ नि अब कस्तो भने जम्मै अब वास्तवमा अब उहाँहरूलाई पनि दोष छैन, लोकसेवा एउटा कण्ठ गरेर सचिव हुनुभएको छ होइन, लोकसेवा एउटा कण्ठ गरिदियो, टुपी बाँधेर पढ्नुपर्छ यो पढ्यो, अनि उहाँलाई फारसाइटेड छैन कि देशलाई फाइदा हुने चिज छ भन्दा ओहो यसलाई त मिलाएर छोडौँ न भन्ने त्यो नलेज हुन्छ नि, राष्ट्रियता राष्ट्रभक्त भन्ने नै छैन।
के कुराले चाहिँ तपाईँको स्काई वाकरलाई रोकिरहेछ त्यसो भने पछिल्लो अवस्थामा?
अब सामानै ल्याउनु नदिएपछि के गर्ने? अब सामान त यहाँ बन्दैन प्रत्येक चिजहरू होइन, इम्पोर्ट गरेर केरुङ भन्सारमा बसेको 21 दिन भयो आज।
हजुर।
अहिले पनि मन्त्रीज्यूलाई मन्त्रीज्यूले भन्नुभयो यहाँ चाहिँ नि ब्युरोक्रेसी बिग्रेको रहेछ, एकदम राम्रो भन्नुभयो उहाँले।
हजुर।
हेर्नुहोस् कपिल सर, तपाईँको जस्तो सामान चाहिँ नि यसरी रोकिएको छ, यो के अरे सचिवहरूलाई चाहिँ नि एनजिओ हुनुपर्छ अरे, तपाईँको प्राइभेट कम्पनीलाई यस्तो रिसर्च गर्नलाई यस्तो वैज्ञानिक भए पनि पाइँदैन अरे। त्यसमा एनजिओको एउटा कागज ल्याउनुहोस् भनेपछि एनजिओको कागज लिएर जसले इन्भेस्ट गरेको कुनै एनजिओले त्यो एनजिओले मगाएको भनेर आज दिएको छ मैले। सायद मन्त्रीज्यूले लेखेपछि अब सचिवज्यूहरूले मान्नुहुन्छ कि, अब राजस्व सचिव हुनुहुन्छ होइन, उहाँको अन्डरमा कतिजना स्टाफ छ उहाँलाई थाहा छ छैन I don't know. उहाँले देशलाई फाइदा हुने, आज देशले त कायापलट गर्छ नि त होइन, ट्रान्सपोर्टेसन गर्नको लागि मान्छे ओहोरदोहोर गर्नको लागि हेटौँडाबाट काठमाडौँ भनेको जम्मा 28 किलोमिटर हो, टुक्कु टुक्कु हिँड्ने टेक्नोलोजी, प्रुभन टेक्नोलोजी हो यो होइन, प्रुभन टेक्नोलोजी।
हो। हो।
मान्छेले अहिले तपाईँको स्पेसमा है, स्पेसमा चाहिँ तपाईँको सिटी बनाउन लागिसक्यो। स्पेसमा सिटी बनाउने अब एलन मस्कले कुरा गरिरहेछन् अहिले। तपाईँ हामी भोलि पैसा तिरेर स्पेसमा जान पाइन्छ, दुधको गिलास यसरी खाँदा खाँदा छोडिदिनु भयो भने दुधको गिलास यिनै अड्छ। अब यस्तो जमानामा यो गर्न खोज्दाखेरि नदिने 21 दिन भयो सामान अड्केको, कति लाज मर्नु कुरो होइन। यही गर्दैछु, अब उहाँहरूसँग पनि केही कुरा गरौँ।
छवि सरलाई सोध्न चाहन्छु, एनएलपी प्रोग्राम भन्ने चाहिँ के हो खास?
यसलाई न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छ। न्युरो भन्ने बित्तिकै सानो सजिलो भाषामा मस्तिष्क भनौँ। लिङ्ग्विस्टिक्स भनेको ल्याङ्ग्वेज दुई किसिमको हुन्छ। लिङ्ग्विस्टिक ल्याङ्ग्वेज दुई प्रकारको हुन्छ। ल्याङ्ग्वेज एउटा भर्बल ल्याङ्ग्वेज र नन भर्बल ल्याङ्ग्वेज। जस्तो भर्बल ल्याङ्ग्वेज तपाईँ मैले बोलेको सुनिरहनु भएको छ, हजुरले बोलेको मैले सुनिरहेको छु, हामीले एकले अर्कालाई कम्युनिकेट गरिरहेका छौँ। अब नन भर्बल ल्याङ्ग्वेज भन्ने बित्तिकै अब यो मेरो शरीरमा तपाईँसँग बोल्दै गर्दा मेरा शरीरका पार्टहरू पनि अलाइनमेन्टमा तपाईँसँग बोलिरहेका छन्, राइट? जस्तो ब्लड सर्कुलेसन भइरहेको छ, सास फेरिरहेको छ, मेरो ह्याप्पिनेस त्यस्तै छ, एक्साइटमेन्ट त्यस्तै छ, यी तमाम चिजहरू एज अ होल मेरो चाहिँ नन भर्बल ल्याङ्ग्वेज भयो, कसैको पनि नन भर्बल ल्याङ्ग्वेज भयो हो यो चिज। नन भर्बल ल्याङ्ग्वेज भन्दै गर्दाखेरि हामी भित्रका इमोसन्सहरूसँग बढी जोडिएका हुन्छन् र राम्रा इमोसनसँग पनि जोडिएका हुन्छन्। यसमा के हुन्छ भने हामी भित्रको रिस, एङ्गर, डिप्रेसन, तनाव, तमाम चिजहरू लगभग हाम्रो शरीर रिसाउन त हामी चाहँदैनौँ तर रिस उठ्छ, राइट?
कसैसँग लडाइँ गर्न त हामी चाहँदैनौँ, लड्न पुग्छौँ। यी तमाम चिजहरू छन्, त्यो सबकन्सियसमा रोल गरिरहेको हुन्छ। त्यो ल्याङ्ग्वेजलाई, त्यो पार्टलाई प्रोग्राम गर्ने खालको एउटा विज्ञान हो यो एनएलपी भनेको। यसलाई अझ एनएलपी एउटा साइकोलोजीको पार्टमा एप्लाइड साइकोलोजी हो भन्दा पनि हुन्छ, सजिलो भाषामा भन्दै गर्दाखेरि। अब यसले के गर्छ भने, अब जस्तो यो एनएलपी युज गर्दै गर्दा लिडरलाई युज गर्यो भने लिडरको थिङ्किङ सिस्टमलाई यसले चाहिँ व्यवस्थित गर्छ। राम्रो लिडर, फार साइटिङ लिडर, देशलाई हेर्ने लिडर टिचरमा देखाउन थाल्यो, स्कुलमा देखाउन थाल्यो भने एकाडेमिक लिडरसिपमा त्यही अनुसारको हुन्छ। Every single body, whole nation, पुरा टोटल ह्युमन बिइङको लागि एक अपरिहार्य एउटा यन्त्र हो अथवा चिज हो NLP, neuro linguistic programming.
भनेपछि देशमा जति पनि नेताहरू हुनुहुन्छ नि,
Yes sir.
NLP नजानेको मान्छेले त देश चलाउन सक्ला जस्तो लाग्दैन कि मलाई। तपाईँलाई कस्तो लाग्छ NLP भनेको?
Sir,
एउटा कुरो हजुरलाई म अलिकति, हजुर त अब विज्ञ नै हो, हजुरले
yeah please. Sure.
बौलाएर सडकमा हिँडेको मान्छेलाई पनि निको गरेको मान्छे, सडकमा बौलाइसकेको मान्छे हुन्छ नि, डिप्रेसनमा गएको मान्छे त उहाँले कति निको पारेको छ है। 2 मिनटमा जस्तो सुकै एङ्जाइटी हुन्छ नि, anxiety फियरहरू, phobia fear 2 मिनटमा ठिक गरिदिनुहुन्छ।
Phobia, fear sir, phobia, phobia, phobia
अब यस्तो व्यक्ति, अब उहाँहरूसँग हामी मिलेर अहिलेको 3 करोड नेपालीले बुझ्न पर्ने कुरो हो, विश्वभरि रहेको नेपालीले बुझ्न पर्ने कुरो हो, देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गरौँ भन्ने आवाज निकाल्ने कोही विद्वान हुनुहुन्छ यो देशमा? जयकला म्याम भन्नुहोस् त।
छैन सर, अभाव छ, छैन, छैन, अभाव छ सर,
हुनुहुन्न, त्यो त बिल्कुलै छैन।
अहिले जति पनि पार्टीहरू छन् होइन, खालि चाहिँ तपाईँको उनीलाई चाहिँ अध्यक्ष बन्नु परेको छ, उनीहरूले राजदूत बन्नको लागि पछि लागेका छन्, हो, मन्त्री हुनको लागि पछि लागेका छन्, तर देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गरौँ भन्छौँ नि हामीले।
अभाव छ। Yes, sure sir,
मसँग चाहिँ ट्युनिङ मिल्यो कि सर, किनभने अब हामीले ट्रेनिङ दिँदाखेरि म पनि एनएलपी ट्रेनरै हुँ होइन, सबकन्सियस माइन्ड प्रोग्रामिङदेखि लिएर म्याग्नेटिजमसम्म म गराउँछु। उहाँ चाहिँ नि डिपली चाहिँ तपाईँको चाहिँ सिकाउनु पऱ्यो भने उहाँ जोडिँदाखेरि त देश बनाउनलाई देश बनाउन सक्ने मान्छे त पर्फेक्ट बनाउन सक्यौँ नि हामीले।
पक्कै पनि।
यति खतरा हुन्छ एनएलपी भइसकेपछि। एनएलपीको सानो कुरो बताउँछु तपाईँलाई। अब गीताको कुरा गर्ने हो, गीता महाभारतको कुरा गर्ने हो भने विष्णु भगवान् जुन छन् नि, कृष्णले अर्जुनलाई चाहिँ नि तपाईँको विश्वरूप देखाए नि, that is NLP. हामीले पनि, उहाँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, कुनै पनि व्यक्तिलाई विश्वरूप देखाइदिन सकिन्छ, सकिँदैन सर?
sure, 100% sir.
विश्वरूप देखाउन सकिन्छ, नाम दिमागबाट मेटाइदिन सकिन्छ। तपाईँको नाम दीपक सर होइन, दीपक सर हरि सर भन्दा तपाईँको दिमागमा हालिदियो भने नाम के रे हरि भन्न थाल्ने अहिले बनाइदिन सकिन्छ
तपाईँ आफै कन्फ्युज हुनुहुन्छ, आफू हरि भनेर इलुजनमा पार्नुहुन्छ।
होइन। तपाईँले कुनै अङ्क मेटाइदिन सक्छौँ हामीले होइन। भोलिको उपचार भनेको एक नम्बरमा म्युजिक थेरापी होइन त सर, अर्को एनएलपी मात्र हुन्छ भोलिको दिनमा।
या
साइकोलोजिकल रूपमा चाहिँ डिसअर्डर भएको व्यक्तिलाई विदिन केही समयमा
तपाईँ जस्तो भनौँ न,
एकदम अझ छोटो समय, अझ यसैलाई मैले एक घन्टामा 150 जना मान्छेहरूलाई जस्तो विभिन्न फियरहरू हुन्छन्, विभिन्न फोबिया हुन्छन्, इक्जामको फियर फ्याँकेको छु।
चेन्ज गराइदिनुहुन्छ। हजुर।
अलग अलग फियर हुने मान्छेलाई 40 जना मान्छेहरूलाई लगभग 40 मिनटमा एक पिरियडमा मैले कम्प्लिट पुरै फियरहरू हुनसक्छ। कसैको हाइटको छ, कसैको डार्कनेसको छ, कसैको चाहिँ लगभग भनौँ न के अरे चाहिँ भूतको छ, जेसुकै पानीको छ, राइट, जस्तो सुकै हो, अलग अलग मान्छेको पनि 40 मिनटमै छ भने पनि 40 मिनटमा 40 जनाको चाहिँ फियर कम्प्लिट मैले 100% फ्याँक्न सक्छु, फ्याँकिराखेको छु।
कसैले एक्जाममा चाहिँ लेख्न डराउने होइन,
त्यो फी चाहिँ के हुन्छ हजुरको छवि सर?
अब फीको चिजहरूलाई
फीको चाहिँ नि यस्तो छ, हामीहरूले जस्तो भनौँ न अपाङ्गहरू होइन, अब जसको इन्कम सोर्स हुँदैन त्यस्ता व्यक्तिलाई हामीले निःशुल्क पनि गरिदिन्छौँ हामीले होइन।
गाह्रो अप्ठ्यारो, अब पीडित मान्छेहरूलाई हामीले सेवा पनि गरेका छौँ होइन। अब यसले अब जस्तो हुने खाने मान्छेहरूको बिचमा साह्रै ठुलो प्रब्लम छ, पैसा केही होइन, कति मान्छेले त लगभग चाहिँ एक कट्ठा दुई कट्ठा लेखेर दिन्थे भन्ने खालका मान्छेहरू उपचार गराउन आउनुहुन्छ, राइट। यसमा चाहिँ अब नर्मल्ली एउटा अब संस्थागत भएर जाँदै गर्दा एउटा प्याटर्न छ। अब संस्था पनि अरू साथीहरूले चाहिँ होल्ड गर्नु भएको छ, त्यसैको मार्फत नै एउटा चाहिँ फीको स्ट्रक्चर आउँछ।
यसलाई
जयकला म्याडमलाई सोध्न चाहन्छु, तपाईँ एउटा महिला उद्यमी, महिलाहरूको हकहितका लागि अहिलेसम्म यो स्थानमा हुनुहुन्छ तपाईँ र अनि धेरैजनालाई उद्धार पनि गर्नुभएको छ होला तपाईँले। महिलाहरूको चाहिँ अहिलेको अवस्था के छ? महिलाहरूले चाहिँ तपाईँलाई लिएर चाहिँ के गुनासो गर्नुहुन्छ बढी जसो चाहिँ?
धेरै धेरै धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। अहिलेको महिलाहरूको समस्या भनेको अब वास्तविक विकासमा लाग्ने भनेको महिला नै हो हैन। घर चलाउनेदेखिको लिएर एउटा चाहिँ राज्यसम्म पनि महिलाको हकहित र हात छ, थाहा छ तपाईँहरूलाई प्रष्ट। अर्को कुरा के छ भन्दा तर महिलालाई अलिकति समस्या पनि छ, त्यो पनि प्रष्टै छ, भन्नै पर्दैन। उहाँहरूको समस्या के छ भन्दा गर्न चाहनुहुन्छ हैन, अब सिप सिक्नुहुन्छ कसैले भनेदेखि सिप सिकेर मात्रै पनि हुँदैन, त्यसमा लगानीका कुरा आउँछन् हैन। जस्तै लगानी गर्नको लागि त पैसा त चाहियो हैन। अब सिप छ उनीसँग चाहिँ के छैन, आर्थिक छैन। आर्थिक अभावको कारणले गर्दा आफूसँग भएका सिपहरूलाई पनि वञ्चित बनाएर एउटा गुमरामा बस्नुपर्ने महिलाहरू पनि हामीले भेटेका छौँ भनेदेखि आज त्यस्ता चाहिँ सिप, त्यस्ता गहना बोकेका महिला दिदीबहिनीलाई यो राज्यले, म राज्यलाई भन्न चाहन्छु अलिकति यो आजको हाम्रो जुन म बिचमा बसेको छु, एकजना यता वैज्ञानिक हुनुहुन्छ देश बनाउने, यता हुनुहुन्छ हाम्रो चाहिँ एउटा चाहिँ एनएलपीबाट चाहिँ एउटा चाहिँ सडकमा हिँडेको बौलाएको चाहिँ जस्तो सुकै रोग लागेकोलाई पनि म निको पार्न सक्छु भन्ने देख्नु भएको छ यहाँ। उहाँको व्यक्तिको बिचमा म एकजना महिला बसेको छु भनेदेखि हामी किन जोडियौँ होला त? आफ्ना आफ्नै पनि पीडा होलान्, तर हामी देश बनाउन जोडिएका छौँ। कृषिमै लागेँ म किन त, अरू पनि काम गर्न सक्थेँ मैले, कलेज पनि खोल्न सक्थेँ मैले हैन, जे पनि गर्न म सक्थेँ होला नि त लगानी गर्दा। तर किन कृषि बिना बाँच्न त कोही पनि सक्दैन। आज मन्त्रीहरू बसेर चाहिँ सान दिएर खानु भएको छ, हामीले उत्पादन गरेका चिज खानुहुन्छ, उहाँहरूले ठुला कुरा गर्नु पर्दैन हामीसँग, तर हामीलाई उहाँहरूले पहिचान गर्न सक्नु भएको छैन, हाम्रा दिदीबहिनीलाई पहिचान गर्नु सक्नु भएको छैन, हाम्रा दाजुभाइलाई पहिचान गर्नु सक्नु भएको छैन। अनि भन्नुहुन्छ कि उहाँहरू के त भन्दा देशको विकास गर्नुपर्छ। केले विकास हुन्छ? विदेशमा चाहिँ हाम्रा चाहिँ जनसङ्ख्या, हाम्रा चाहिँ के अरे काम गर्ने चाहिँ योद्धाहरूलाई चाहिँ विदेश खेदेर दिनै पछि पठाएर चाहिँ हाम्रो देशको विकास हुन्छ? हुन्छ कपिल सर भन्नुहोस्, हजुर वैज्ञानिक हुनुहुन्छ, हुन्छ सर?
त्यही त सम्भव छैन, सम्भव छैन, सम्भव छैन।
हुन सम्भव भनेपछि हामीले कता राज्यले आँखा पार्नुपर्ने कसलाई त भन्दा त हाम्रो जो जन्मेका जुन गर्ने नेतृत्व पक्षहरू छन् नि, हामी जस्तालाई राज्यमा पार्नु पर्यो। हामीका पछाडि कति छन् त? हजारौँ लाखौँ होला। के गर्न सकेको छैनौँ हामीले? जयकला बस्नेतले कुन ठाउँमा के गर्न सकेको छैन होला? किन भन्दा हजुरहरूलाई थाहा छ नि त। त्यही भएर आज मलाई यहाँ तपाईँहरूको मिडियाले बोलाउनु भएको छ।
यति गर्दा गर्दै पनि लगभग टार्गेटेड ठाउँमा पुग्न सकिएको छैन, आफ्ना कुराहरू राख्न सकिएको छैन। मेरो आफ्नै कुरा गरौँ, मैले स्पेलिङ, यो दुनियाँमै स्पेलिङ मिस्टेक्स हुँदैन, मैले डिस्कभर गरिसकेको छु। मैले एक दिनमा 300 देखि 500 जना, एकदम राम्रोसँग 500 जनाको जीवनभरि नआउने गरेर मैले फियर फ्याँक्छु, फोबिया फ्याँक्छु। इक्जामको विशेष गरेर सबै फियरहरू फोबिया फ्याँक्छु। मैले 7 दिनदेखि 10 दिनभित्रमा लगभग मेजोरिटी अफ the पिपुलको मैले डिप्रेसन फ्याँक्छु। मैले 30औँ वर्षबाट अल्झिरहेका स्किजोफ्रेनिया जस्तो चाहिँ रोगहरूको लागि मैले 10-15 दिनमा चाहिँ त्यो सोल्युसन गर्छु। यो चिज म भनौँ अब कुन कुन प्रोफाइलमा जोडिने भन्दै गर्दाखेरि म जोडिने ठाउँ नै कहाँ हो भन्ने नै थाहा छैन। जहाँ यति ठग आज करिब मेरो एक्सपर्टाइज लिएको पनि मेरो एकदमै राम्रो एक्सपर्ट हो भने म 4-5 वर्षै भइसक्यो, कहीँ कसैले कसैको कुरो सुन्नेवाला छैनन्। आज म्याडमले व्यक्त गर्नुभएको चिज पनि त्यो ग्याप हो, सरले बताएको चिज पनि लगभग उहाँहरूको कुनै कन्सर्न नै छैन यो चिजको। यो त मैले ल्याएको चिजले देश रूपान्तरणमा कति काम गर्ला, विद्यार्थीहरूमा लेजिनेस डिस्ट्र्याक्सन रहने चिज नै होइन, त्यो डिस्कभर भइसकेको छ, रहँदै रहँदैन। एउटा एन्करिङ भन्ने सिस्टम राखिदिएको छ, लगभग जसरी ट्याङ गरेर घन्टी हान्छ त्यसरी नै घन्टी हान्ने बित्तिकै विद्यार्थी क्लासमा जान्छ, टिचरलाई गुड मर्निङ गुड आफ्टरनुन भनेर एड्रेस गर्ने जस्तै एउटा सिस्टम मैले जोड दिएको छु। मैले नमुना विद्यालयदेखि लिएर प्राइभेट स्कुलहरूमा यो कार्यक्रम सञ्चालन गरिरहेको छु, अत्यन्तै मजासँग कार्यक्रमहरू चलेको छ। तर त्यो कार्यक्रमको ग्रेभिटी देख्ने खालका मान्छे सरहरू भन्नुहुन्छ सरले राम्रो कार्यक्रम गर्नुभयो, राइट? अरू कसैलाई सुनायो जिसी आउनु देख्नुभयो भने सरले राम्रो काम कार्यक्रम गर्नुभयो, नगरपालिकाको हाकिमले राम्रो कार्यक्रम। ए यो राम्रो कार्यक्रमलाई योजनामा राख्ने को त? यी चिजहरू चाहिँ यो ल्याक देखिएको। कपिल सरले भनेको चिज पनि त्यही हो, म्याडमले आफ्ना कुराहरू अभिव्यक्त गर्न नपाउनेको कुराहरू पनि त्यही हो। म रन्थनिएर अझै पनि सर्भाइभ यति धेरै एक्सपर्टाइज लिइराखेको छु मैले आफ्नो बारेमा, धेरै दम्बको कुरा होइन। मेरो टोटल चिजहरूमा हेर्दाखेरि सबै टोटल अन the स्पोटमै मेरो भनौँ न रिजल्ट दिने खालको चाहिँ ऊ भएको कारणले गर्दाखेरि मैले आफूले चाहिँ यो चिज भित्रको दुखेसो पोखेको यो मिडिया मार्फत सम्बन्धित निकायले यो कुरो सुनोस्, कान
नेपालको
उहाँको कुरामा
खोलोस्।
शिक्षा प्रणालीको बारेमा पनि अलिकति यो बारेमा पनि चर्चा गरौँ है त।
अलिकति म थपिदिउँ सर, उहाँको कुरा अलिकति थपिदिउँ सर म। जुन यो एनएलपी छ नि, स्कुलमा 14 वर्षदेखि तल, 5 वर्षदेखि 14 वर्षभित्रमा तपाईँले जे प्रोग्राम राखिदिनुहुन्छ नि त्यो सबकन्सियस माइन्डभित्र बस्छ। जस्तो होमवर्क गर भनेर बाबाआमाले भन्नु पर्दैन कि, सिरक मिलाऊ दिनका दिन, आफूले खाएको भाँडा आफै माझ, बाबाआमाले सिकाउनु पर्दैन। यदि एनएलपी टिचरहरूले जान्यो भने, एनएलपी सम्बन्धी जान्यो भने, अनि दिमाग कति गुणाले बढाउने, दिनका दिन बढ्दै जाने, कसरी मेमोरी बढाउने कि यावत कुराहरू क्या एनएलपीभित्र छ हेर्नुहोस्। अनि डिसिजन मेकर, ट्याक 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 डिसिजन गर्न सक्ने। अहिलेका यी चाहिँ नि लोकसेवा आयोग कण्ठ गरेर सचिव भएका जस्तो मान्छे होइनन्, होइन? यो चाहिँ नि तपाईँको पुरा डिसिजन गर्न सक्ने कि राष्ट्रको लागि फाइदा हुन्छ भने आफ्नो जागिर गए जाओस्, होइन? आफ्नो जागिरको लागि देशलाई चाहिँ करोडौँ घाटा लाग्छ नि गर्ने जुन कर्मचारीहरू छन् नि। अब अस्तिकै मैले अघि भर्खर भनेँ नि, मन्त्रीले गर्नु भनेर सिफारिस गरे भने राजपत्र तेर्स्याएर यो त गर्न मिल्दैन भन्छन् है। अब यिनीहरूलाई अब गाली गर्ने वर्ड नै छैनन् है। अब यिनीहरूको यो के दिमाग छ नि, खालि कसरी चाहिँ नि आफू बन्ने खाने, 80 लाखको गाडी चाहिँ अघि भने नि मैले, त्यही मात्र छ क्या। त्यसमा यो सबै दिमागलाई परिवर्तन गर्ने भनेको यसैले हो। अब उहाँको यो एनएलपीलाई यदि आज यो इन्टरभ्यू कसरी हेर्नुभएको छ भने, अहिलेको शिक्षा मन्त्री बौद्धिक हुनुहुन्छ भने, होइन, बौद्धिक हुनुहुन्छ, यो शिक्षा सचिवहरू बौद्धिक हुनुहुन्छ भने, सबैजना त्यो अनपढ पनि हुनुहुन्न, कोही बौद्धिक व्यक्ति हुनुहुन्छ भने यसलाई
हजुर।
क्लासमै चाहिँ जोड्न पाइन्छ, विषयमै राख्न पर्यो क्या।
प्रत्येक
एनएल उहाँको विषयलाई चाहिँ विषय बनाइदिने एउटा, होइन, विषयमा जोडिदिने क्या अनिवार्य भनेर शिक्षा विषयमा।
स्कुलमा टिचरलाई पहिले सुरु, त्योभन्दा पनि प्रत्येक स्कुलमा टिचरहरूलाई चाहिँ नि सिकाउनु पर्यो। टिचरले जानेपछि विद्यार्थीलाई जान्छ हेर्नुहोस् है।
हो।
जस्तो सुपर लर्निङ भन्छ, त्यो पनि एनएलपीसँग रिलेटेड हो।
एनएलपीसँग जोडिएको छ। यसको त मैले 5वटा मोडल तयार गरेको छु, सुपर लर्निङको 5वटा मोडल। यसो माइन्ड एप भन्ने मोडल छ। यसले के गर्छ भने सामान्य पढाइलाई 10 गुणा चाँडो र जे पढ्यो 100% रिटेन्सन गर्ने स्किल्सहरू छन्। यसले मोर देन 85% भन्दा बढी कोर्स जस्तो सुकै विषयवस्तुलाई यसले कभर गर्न सक्छ। अहिले शिक्षामा देखिएको गर्ने खालको सब्जेक्ट हो यो एनएलपी, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। फेरि एनएलपी भने सबै एनएलपी पनि सबै मोडल निकालेको छैन। मलाई याद छ सरले मलाई भन्नुभएको थियो, त्रिचन्द्र कलेजमा एकपटक एउटा कार्यक्रममा बोलाउनु भएको थियो, मैले सेसन लिएको थिएँ। सेसन लिएर सकेँ त्यो सेसन पछि चाहिँ मैले थाहा पाएँ सर पनि त्यहाँ उपस्थित हुनुहुन्छ। सरलाई त मैले पुरा त्यो भिडियोबाट म सरबाट एकदम हाइली इन्सपायर्ड मान्छे हो, सरबाट कहाँ भेट्ने होला उहाँलाई, कसरी भेट्ने होला भन्ने खालको ठाउँ ठ्याक्कै त्यो त्रिचन्द्र कलेजको कार्यक्रमै सरदेखि के अरे चाहिँ भेटिनु भयो। मैले भने सर मैले 74जनालाई आज इक्जामको फियर, त्यो कोभिडको सेसन थियो, मैले फ्याँकेँ। सर हजुरले के एक्सपिरियन्स गर्नुभयो सरले भनिदिनुहोस् भन्दै गर्दाखेरि सरले भनेको अरू सबै चिज त मलाई भनेको चिज त मैले आफ्नो मुखबाट बोल्न चाहन्न। एनएलपी ट्रेनरहरूले पनि एनएलपी बुझेको छैन। सरले प्र्याक्टिकल्ली 74जना यहाँ भएका सबै मान्छेहरूलाई फुल्ली मेरो त केही पनि छैन, डर गयो भन्ने खालको बनाउनु भयो। सर त्यो चिज एरिया गरेको छ सर, एकदम एकदम त्यहाँ चाहिँ लागेको छ सर। त्यो त कपिल सरको जुन चाहिँ सरसँग जोडिन खोजेको जुन चाहिँ सरको इन्सपिरेसन हो, मैले त्यहाँ भेट्न खोजेको थिएँ सरलाई, त्यो बेलामा चाहिँ भेट्न पाएँ। सरले दिएको ऊर्जा म एनी टाइम लिटल डिस्टर्ब हुन्छु, ए मलाई एउटा चलाउने मान्छे छ है, म डिस्टर्ब भएँ मलाई चाहिँ रन गर्ने एउटा माइन्ड छ है म कपिल सरको हेर्छु, उहाँले दिएका चिजहरू पुरै टोटल्ली सबकन्सियस माइन्डको भ्यालु राखेर हाम्रो शरीरमा भएका शक्तिहरू, कानको शक्ति, आँखाको शक्ति, मुखको शक्ति, छालाको शक्ति, राइट, यसबाट उत्पादन हुन सक्ने इलेक्ट्रिसिटीदेखि लिएर फोटो रिसेप्टर्सदेखि लिएर दसौँ हजार साउन्डलाई डिटेक्ट गर्न सक्ने सब चिज सरले भन्नुभयो। मैले पढिरहेको चिज एउटा राम्रो लिडरले बोलो वाह भने म एकै इन्टरभ्यूमा फ्यान भएको। I'm still the fan sir. म कृतज्ञ छु। आज हजुरसँगको मेरो तेस्रो चौथो भेट हो। अनलाइनमा हामी दुईपटक टक गऱ्यौँ। संयोगले एउटा चाहिँ सेसनमा मैले लिड गरेको सेसन थियो, सरलाई चाहिँ अतिथिको रूपमा चाहिँ बोलाउन चाहिँ लगिएको थियो। सरसँग फेरि अर्को एकपटक भेट भयो हाम्रो चाहिँ के कसरी प्लान गरौँ सरको चाहिँ देश बनाऊँ भन्ने अभियानमा। मैले शिक्षाबाट सर मैले त्यति ठुलो भिजन त मैले निकाल्न सक्दिनँ, तर राम्रो मिस्त्रीको रूपमा चेन्ज वर्कको लागि चाहिँ म चाहिँ एभर सपोर्ट गर्छु भन्ने खालको हिसाबमा सरसँग जोडिएको छु। आशा लाग्दो नेतासँग म जोडिएको छु, सम्बन्ध बनेको छ भन्ने खालको लागेको छ।
अब देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति उहाँले तयार गर्नलाई चाहिँ नि
उहाँको प्रोग्राम चाहिँ के छ? उहाँको प्रोग्रामको बारेमा के भन्नुहुन्छ?
सरको प्रोग्रामको चाहिँ लाइफ चेन्जिङ छ, it's a very wonderful, सबैले लिनुपर्ने खालको चिज छ। सरले जुन चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूबाट सुनेका चाहिँ फिडब्याकहरू हेर्दै गर्दा होइन, युट्युबबाटै बोलेका चाहिँ चिजहरू पनि देख्दै गर्दाखेरि यो अहिलेको अ मस्ट प्रोग्राम हो। सबैले हेर्नुपर्ने, सबैले एटेन्ड गर्नुपर्ने, सबै जोडिनुपर्ने कार्यक्रम हो। किनभने उहाँले कुनै पनि स्वार्थ बिना लगभग राष्ट्रको लागि युथ्सहरू, अलपत्र परेका युथ्सहरू, अल्मलिएका युथ्सहरूको बारेमा सोच्नु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण हो। म पनि त्यसको हिस्सा, सरले मलाई चाहिँ सर यो पार्टमा यसको मिस्त्री तपाईँ हो भन्नुभएको छ, त्यो हिसाबमा चाहिँ म पनि कृतज्ञ फिल गरेको छु सरसँगै साथमा। सर अभियानमा म साथमा छु हजुरसँग।
अलिक धेरै भन्नुभयो कि फेरि
जयकला म्याडम के भन्नुहुन्छ विशेष गरी कपिल सरको जुन खालको चाहिँ एउटा उहाँको विभिन्न अभियानहरू छ होइन, त्योसँगै चाहिँ तपाईँ पनि एउटा महिला अभियन्ताको रूपमा होइन, महिला उद्यमीको रूपमा तपाईँ एउटा स्थान बनाउनु भएको छ, के भन्नुहुन्छ, कसरी चिन्नुहुन्छ कपिल सरलाई?
उहाँलाई त एकदमै राम्रो हजुरले मलाई प्रश्न गर्नुभएको छ। म के भन्छु भने कपिल सरलाई भन्नुभन्दा पनि म राज्यलाई भन्न चाहन्छु क्या। आज कपिल सर जस्तो व्यक्ति वैज्ञानिक होइन, हामीले यो नेपालले, नेपाल आमाले उत्पादन गरेको छ। यो उहाँ भनेको नेपाल, अल नेपाल नभएर विश्वको लागि काम लाग्ने व्यक्ति हुनुहुन्छ होइन। उहाँको पहिचान राज्यले गर्नु पर्यो। उहाँ भनेको राज्यको सम्पत्ति हो होइन। यस्ता वैज्ञानिक उहाँले हजारौँ लाखौँ करोडौँ तिनै करोडलाई म बनाउन सक्ने क्षमता छ भनेर उहाँ अगाडि लाग्नु भएको छ। केही वर्ष अगाडि उहाँले बानेश्वर जस्तो ठाउँको जमिन अब केही गर्छु भन्दा उहाँले त्यो पनि गुमाउनु भएको अवस्था हामीलाई थाहा छ होइन। त्यो किनभने न्युजहरूमा पनि आएको पनि छ। र अनसक्सेस पार्ने चाहिँ हाम्रो नेपालमा चाहिँ के हो त? यो सञ्जाल के हो? गर्न खोजेको के हो? आखिरी लानु छ मरेर के हो हामीले होइन? लाने भनेको त एउटा त वस्त्र पनि मात्रै हो, त्यहाँ गएर त्यो पनि च्यातिदिने हो पशुपतिमा गएपछि। भनेपछि हाम्रो राज्यले पनि के बुझ्नु पर्यो भन्दाखेरि यस्ता वैज्ञानिक, यस्ता युवा जस्तै उहाँ सर जस्तो व्यक्तिलाई हामीले जोगाउन पायो भने होइन, देश त बनाउने त कसले त भन्दा हामीले किनेर ल्याउनु परेन नि। यिनै वैज्ञानिकलाई चाहिँ हामीले उत्पादन चाहिँ गरेर चाहिँ विकास गर्ने के चाहियो त, के टेक्नोलोजी चाहियो, हामी दिन्छौँ, तपाईँहरू यहाँ बसेर काम गर्नुहोस् भन्न हाम्रो राज्य किन सक्दैन? अब त कुनै पनि अर्थ छैन कि हाम्रो देशको अवस्था के छ भन्ने कुरा त बच्चाले पनि बोल्छन्। अहिले हाम्रै घरमा छोराछोरी न्युजमा हेऱ्यो भने यो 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 हेर्नु ठिक छैन, यो अब यो राजनीति भनेको कुरा त अब यो त कामै छैन भन्ने हाम्रै बच्चाले भन्छन् भन्दा, किन भन्दा बच्चाको कन्सेप्टमा पनि के भइसक्यो त भन्दाखेरि एकदम नेगेटिभ गइसक्यो क्या। हामी चाहिँ हाम्रो अभियान कस्तो भन्दा हामी पोजिटिभ बनाउन लागेका छौँ नि, तर लास्टमा गएर के हुँदो रहेछ भन्दा जतिसुकै पोजिटिभ हामी बनेर काम गरे तापनि गएर राज्यसँग जोडिनै पर्ने रहेछ। यो त हाम्रो कथा व्यथै हो यो, किनभने हाम्रो उ नै हो, चलनै छ। तर त्यहाँ गइसके लास्टमा गइसके पछाडि त्यहाँ गएर हामी अड्किनै पर्छ। म के भन्न चाहन्छु भने राज्यलाई के भन्न चाहन्छु भने कपिल जस्तो सर वैज्ञानिक हामीले भेटेका छौँ, महिला उद्यमी म जस्तो चाहिँ एउटा राज्यले जन्माएको छ, एउटा मनोमुरी कृषि सहकारी संस्थाले चाहिँ हाम्रो होल टिमले 14 जना महिला लागेका छौँ। किन लाग्यो त्यहाँ पनि हामी चाहिँ चाहिँ विशेष विशेष महिलाहरू लागेर नेतृत्व गरेका छौँ। त्यहाँ पछाडि हजारजना हामीसँग चाहिँ किसान साथीहरू हुनुहुन्छ। भनेपछि उहाँ जस्तो सर एउटा चाहिँ देश परिवर्तन गर्नको लागि हामी जोड्यौँ नि त, होइन? खानुपर्छ, केही शिक्षा लिनुपर्छ र देशलाई हामीले केही गर्नुपर्छ र हाम्रो शरीर केही बनाउनुपर्छ र हाम्रा चाहिँ यो कन्सेप्ट भनेको माइन्ड भनेको चाहिँ यति धेरै ठुलो छ कि त्यसलाई जति गुणा पनि हामी चाहिँ बढाउन सक्छौँ भनेर चाहिँ सर लाग्नु भएको छ। यस्तो व्यक्तित्वलाई पहिचान गरिदिनु पर्यो, होइन? पहिचान गरेर मात्रै पनि भएन, यसमा चाहिँ लगानीका कुरा आउलान्। राज्यले हाम्रो लागि होइन, देशको लागि गर्नु पर्यो, सही ठाउँमा लगानी गर्नु पर्यो।
होइन, अहिले लगानी पनि गर्नु पर्दैन कि म्याम। अहिले राज्यले नि अहिलेको जुन शिक्षा मन्त्री यदि बौद्धिक हो होइन, उहाँ चाहिँ नि अर्काको रिमोट कन्ट्रोलमा चल्नुहुन्न भने +2 पढुन्जेलसम्म बुलडोजर पनि चलाउन सक्ने विद्यार्थी निकाल्नु पऱ्यो क्या। एजुकेसन सिस्टम चेन्ज गर्नु पऱ्यो नि।
एकदम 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 सही।
टिस्यु कल्चर हेर्नुहोस् त, टिस्यु कल्चर एउटा बिरुवा भयो भने हजारवटा बिरुवा, 1 लाखवटा बिरुवा तुरुन्तै बनाउन सकिन्छ। आज ओखरको बिरुवा टर्कीबाट मगाइरहेको छ, त्यो हामी गर्न सकिन्छ नि।
देशलाई केही चाहिएन सर, दुईटा कुरा सर।
अब जसो म एउटा नि यहाँ सुन्नुहोस् है, म एउटा थाङ्ने मान्छेले होइन 3 महिनामा जस्तो बिग्रिया पनि ल्यापटप बनाउन सक्ने बनाइदिन सक्छु, 3 महिनामा जस्तो मोबाइल बिग्रिया पनि बनाउन सक्छु, बनाउन सक्छु मैले।
हजुर एकैछिन है, हजुरको कुरा। हजुर हजुर
एयर कन्डिसन, रेफ्रिजरेटर, वायरिङ जम्मै 1 महिना 2 महिनामा सिकाउन सक्छु। तर स्कुलमा 12 वर्ष पढ्दा के पढ्छन् +2 गर्दा? केही पनि पढ्दैन।
हो, छैन। एउटा बत्ती बिग्रो भने हामीले मान्छे बोलाउनु पर्छ फाल्टु, हामी सक्षम किन छैनौँ त?
त्यस न प्लम्बरको काम सिकाउँछ, जम्मै काम त सिकाउने एजुकेसन हुनु पऱ्यो नि त होइन।
त्यो टेक्नोलोजी राज्यले त पढाइमै दिनु पर्यो के, होइन?
अब यो गोरुहरू छ नि जुन अब त्यो लोकसेवा आयोग कण्ठ गरेर पढेका, यिनीहरूको दिमागमा घुसाउनलाई हामी एनएलपी हो। अब यिनीहरूको दिमाग दिग्भ्रमित गरिदिन्छौँ हामीले।
एकदम
यिनीहरूले केही गरी अब अहिले गरेनन् भन्थ्यौँ नि, यिनीहरूलाई अहिसाब हुन्छ कि यिनीहरूलाई क्यान्सर लाग्ने पनि बनाउन सक्छौँ हामीले, चाहिँदैन एनएलपी गरेर है। हरेक चिज सम्भव छ कि मान्छेलाई रोगी बनाउन सकिन्छ, भूत प्रेत बसेको बोक्सीले थिचेको बनाइदिन सकिन्छ। That is NLP. यी सबै यो देश लुट्नेहरूलाई जम्मै चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा हामीले यस्तो आवाज निकाल्ने। अहिले मेरो आवाज त कति 5% पनि निक्लेको छैन।
त्यो कहिलेबाट हुन्छ सर तपाईँहरूको यो अभियान चाहिँ?
अब भइरहेछ नि, गरिँदैछ होइन, भइरहेछ, हुँदैछ, कति चेन्ज भइरहेछ। अहिले मेरो करिब करिब 1 करोड त फ्रेन्ड नै हुनुहुन्छ तपाईँको होइन। अब तपाईँले नै अब थाहा छ।
हजुर।
त्यसले गर्दा बिस्तारो हुँदैछ, बिस्तारै बिस्तारै सबै चिज हुन्छ कि। मेन कुरो जेसुकै भए पनि जयकला म्याम, हामीले फोकस गर्न पर्ने कुरो भनेको देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गरौँ भन्ने यो आवाजलाई सबैले मनन गर्नुपर्छ।
हजुर एकदम
नेपालमा त्यस्ता किसिमका बौद्धिक मिडियै छैनन्, हेर्नुहोस् है, त्यस्तो बौद्धिक मिडिया छैन यो आवाजलाई पहिचान्न सक्ने। आजसम्म हामीलाई कुनै ठुलो मिडियाले बोलाएको छ? बोलाउँदैन। यिनीहरूले बोलाउँछन् झोले खाते त्यो नेताका चाहिँ नि ती भरौटेहरूलाई बोलाउँछन् प्राय गरेर। राम्रो मान्छे पनि नबोलाएको भन्न मिल्दैन, तर पहिचान छैन के। अब मिडियाले अहिले देश बनाउनलाई देश बनाउन सक्ने आवाज जुन निक्लेको छ नि, व्यक्ति बनाऊ भन्ने, यो आवाज बोल्नु पर्दैन सबै मिडियाले, किनभने यिनीहरू रिमोट कन्ट्रोलमा चल्छन् भने त्यहाँबाट थाहा हुन्छ नि तपाईँको होइन। यदि हामीले 273 क्षेत्रबाट एक एकजना इन्टेलिजेन्ट बनाएर उभ्याइदियौँ भने जनताले मान्छे खोजेको छ। अहिले कुन पार्टीमा चाहिँ नि अहिले चाहिँ देश बनाउन सक्छु भन्ने भिजन भएको छ, तपाईँ भन्नुहोस्, कोही छ भने भन्नुहोस् जयकला म्याम।
के छ साइबर सेना भन्ने यस्तो सेनाहरू भन्ने खुब चर्चामा आउँछ पछिल्लो राजनीतिमा, त्यो पनि तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ कि के छ त्यो पनि?
अब हेर्नुहोस् है, केपी शर्मा ओलीले नि, यहाँ सुन्नुहोस् है, केपी शर्मा ओलीले नि है, मभन्दा हाम्रो एमाले भन्दा ठुलो पार्टी कुनै पनि छैन भन्नुभयो नि, राइट हो उहाँले भनेको। तर एमाले भन्दा पनि माथि पुगेको फेरि हामी छौँ नि, फेरि एमालेलाई टेकेर हामी माथि जान सक्छौँ, किनभने हामीलाई धेरै पार्टी, किन पहिला जस्तो त्यो ठेलागाडालाई भाषण सुनाएर नेता बन्नुपर्ने अवस्था छैन कि। अहिलेको IT as हो, फेसबुकमा चाहिँ एकचोटि बोल्दै सबैतिर पुग्छ हेर्नुहोस् होइन। केपी ओलीले नसोचे पनि हुन्छ, अब केपी ओली यानि तपाईँको चाहिँ के अरे त्यो एमाले नै अब राज्य गर्छ भने शेरबहादुर देउबाको त कुरै छोड्नुहोस् उहाँको होइन, उहाँकै पालीमा अहिले ड्रोन ल्याएको छु मैले होइन, त्यो स्काई वाकर बनाउने सामान भन्सारमा रोकियो कि 21 दिन भयो होइन।
प्रधानमन्त्री त शेरबहादुर देउबा हुनुहुन्छ नि अहिले।
उहाँलाई त बिचरा केही पनि थाहै छैन हेर्नुहोस् होइन, उहाँसँग त के कुरा गर्ने। आजसम्म भनौँ न कङ्ग्रेसले के राम्रो काम गर्यो भने इतिहास देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? केही पनि छैन नि।
अब आउने भनेको नयाँ जेनेरेसन 25 वर्षदेखि 35 वर्षको युवाले देश चलाउने हो, त्यो पनि ट्रेनिङ प्राप्त व्यक्तिले। अहिले भनौँ न, कुनै पनि मोबाइल एउटा हातमा लिनुभयो भने नि तपाईँले यसरी चलाएको र तपाईँको छोराले चलाएको कति फरक पर्छ। छोराले पुटुपुटु चलाउँछ नि, होइन? भनेपछि यङ जेनेरेसनलाई ट्रेनिङ दियो भने तिनीहरूले के गर्न सक्दैन, डिसिजन गर्न सक्दैन, देश चलाउन सक्दैन। बुढै मात्र मान्छे चाहिन्छ, बुढा मान्छे त पछाडि बस्नु पर्यो। यदि यो देशमा यदि नेताहरू पार्टीहरू छन् भने, जति पनि पार्टीहरू छन् भने अब देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ भन्ने आवाजमा कसम खाएर पछाडि बस्नु पर्यो। आफ्नो भिजन उनीहरूलाई दिनु पर्यो युवाहरूलाई, होइन त?
संसदीय प्रणालीको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो सांसदबाट चाहिँ जुन खालको चाहिँ छान्ने चलन छ एउटा,
अब अहिले हाम्रो देशमा चाहिँ नि सांसद सङ्ख्या जम्मा 77 जना मात्र भइपुग्छ। देशका 3 करोड व्यक्तिले छातीमा हात राखेर भनुन्, नेपालभन्दा झन्डै ठुलो छ फ्लोरिडा, कतिजनाले चलाउँछ त्यहाँ? 77 जना सांसदले पुग्ने ठाउँमा 884 जना, होइन त? के काम यो काम छ?
एकदम।
वडा अध्यक्ष सदस्य यी जम्मै मान्छे थिए नि पहिला, नभए पनि सचिवले चलाएका थिए नि त, सबै चल्दो रहेछ त। के पनि चाहिँदैन। 77 जना सांसदलाई प्रत्येक चुनावी क्षेत्रका सांसदलाई फुल पावर दिने, हाइरार्की सिस्टमले जम्मै पुरा IT e governance use गर्ने, राइट? अनि कानुन चाहिँ नि तपाईँ ए केही चाहिँदैन तपाईँको, सङ्घीयता भने नि त्यही पुरै पावर दिने, त्यही त हो नि।
सङ्घीयता पनि काम छैन।
नबुझेपछि के छ भने यो देशमा नि धेरैजसो मान्छे मूर्ख हुनुहुन्छ, मूर्ख र शङ्ख अर्काले बजाउँदा मात्र बन्नुहुन्छ हेर्नुहोस् है। कसैले विशेषर मरिसकेका मान्छेको फोटो लिएर म देश चलाउँछु भनेर आउँछ नि हेर्नुहोस्, हो। कसैले अब चाहिँ पृथ्वीनारायण शाहको फोटो लिएर म देश चलाउँछु भनेर एउटा गजडी आउँछ हेर्नुहोस्। अर्को आउँछ चाहिँ माओसेतुङको, माओसेतुङले यस्तो बनाएको थियो, उसको त दिमाग केही पनि छैन हेर्नुहोस्। हाम्रो त छ नि, जयकला म्याम तपाईँको छैन दिमाग, उहाँको छैन।
एकदम। एकदमै।
हाम्रो त हामीलाई त कसैको छातै ओढ्नु पर्दैन, न त राजाको छाता ओढ्नुपर्छ, न त माओवादीको छाता ओढ्नुपर्छ, न त कङ्ग्रेसको, अर्काको देश अमेरिकाको कङ्ग्रेस, इन्डियाको कङ्ग्रेसको किन छाता बोक्नु पर्यो? यो देशले, यो देशका व्यक्तिहरू जति हुनुहुन्छ नि, देश चलाउने सचिवहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू साँच्चै नै राष्ट्रभक्त हुनुहुन्छ भने उहाँहरूले एक नम्बरमा विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ नि, भोट राइट, भोट हाल्न पाउने पासपोर्ट देखाएको भरमा त्यो सिस्टम ल्याउन सक्नुपर्छ। यदि उहाँहरू नपुंसक हुनुहुन्न, उहाँहरू देशको चाहिँ स्वार्थी हुनुहुन्न भने यो सिस्टम एउटा ल्याउनुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा जुन चुनाव चिन्ह छ नि, चुनाव चिन्ह चाहिँ मान्छेको चाहिँ दिलमा बसेको छ, यो पार्टीले राम्रो गर्छ, राम्रो गर्यो भनेर बसेको छैन, त्यो चुनाव चिन्ह चेन्ज गर्न सक्नुपर्छ। यो देशका नेताहरू यदि चाहिँ सही हो भने चुनाव चिन्ह जम्मै कोल्याप्स गरिदिनुपर्छ। यदि सही हो भने राष्ट्रभक्त व्यक्ति यो देशमा देश चलाइरहेका छन् अहिले भने, अथवा निर्वाचन आयुक्त यदि चाहिँ स्वस्थ छन्, उनी आँट हिम्मत भएका छन्, अर्काको रिमोट कन्ट्रोलमा चल्दैनन् भनेदेखि यो चुनाव चिन्ह सबै क्यान्सल गर्न सक्नुपर्छ।
त्यसको बदलामा चाहिँ कसरी गर्ने त, कसरी?
अर्को नयाँ चुनाव चिन्ह दिने, सबै चेन्ज गरिदिने, नयाँ दिने, हजारौँ छ, अङ्क दियो भयो, मान्छेको फोटो राखेर फोटोमा भोट दिने सिस्टम गऱ्यो भयो, किन चुनाव चिन्ह बनाउने? यति गर्न सक्नुभयो भनेदेखि एउटा स्टेप अगाडि बढ्छ। अर्को त अब हामीले 243 73 क्षेत्रबाट उठाउँदैछौँ, करिब 300 मान्छेलाई ट्रेनिङ दिनलाई सब रेडी भइसकेको छ। हाम्रो अब मान्छे पनि हजारौँ मान्छे, माइन्ड पावर वर्कसप नै अब हजारौँ दिइसकेको छ होइन, त्यहीँबाट पनि सेलेक्ट हुन्छ। अन्तबाट नै अब हजारौँ मान्छेहरू देश जापान अमेरिकादेखि आइरहेछ, ट्रेनिङ दिने हो। कुनै पनि देश बनाउने व्यक्ति यो देशमा हुनुहुन्छ अथवा विश्वमा त्यस्तो सोच भएको हुनुहुन्छ भने आफ्नो दिमाग तिनीहरूलाई दिउँ न। नयाँ व्यक्ति जस्तो तपाईँको अगाडि चाहिँ नि नयाँ मोबाइल ल्याएर राखिदिएको छ भने त पुरानो मोबाइल चलाउनुहुन्छ होइन। अब नयाँ अहिले नेतै त तपाईँको उठ्ने मान्छे नै छैन अहिले भन्नु नि, भोट कसलाई दिने भोलि? त्यही चोरलाई, त्यही फटालाई, त्यही डाँकालाई, त्यही लुचोलाई, त्यही डोन टेररिस्टलाई, विदेशी टट्टुलाई। कोही कोही राम्रो नेता पनि होलान्, भएर के गरेका छन् त? केही पनि छैनन् नि, कसलाई दिने त भोट? त्यस कारण चाहिँ नि नयाँ चिज, नयाँ युवा आइसकेपछि दिमाग जम्मैको दिग्भ्रमित गरिदिनलाई अब हामी लागिरहेछौँ एनएलपीको थ्रुबाट। यस्ता मान्छे एनएलपी जानेका मान्छे हामीसँग थुप्रो हुनुहुन्छ। अनि त्यति म्याग्नेटिजमदेखि लिएर, म्याग्नेटिजम भनेपछि मान्छेलाई यसो गर्दा भएर पुक्लुक्क ढाल्न सकिन्छ गर्ने मान्छेहरूदेखि लिएर, अनि हाम्रो शरीरबाट निक्लेको ऊर्जा छ नि कस्मिक म्याग्नेटिजम कति टाढासम्म गएको हामीले नापेर देखाइन्छौँ। हामीले जम्मै साइन्स हो है फेरि यो, होइन त सर?
त्यसमा आज जयकला बहिनी मिसिनु भएको छ, उहाँको पुरै देशभरि नै अभियन्ताहरू हुनुहुन्छ। उहाँले पनि अब ट्रेनिङ दिने काम गर्नुभएको छ। संसारमा सबभन्दा ठुलो धर्म भनेको ज्ञान बाँड्नु हो। ज्ञान यदि बाँड्यौँ भने त्योभन्दा ठुलो धर्म छैन। त्यो काम कसैसँग पैसा छैन भने निःशुल्क सिकाइदिइरहनु भएको छ। सिलाइ बुनाइ सिकाउने कि कृषि सम्बन्धी सिकाउने कि फालेका चिजहरूबाट चाहिँ नि अब चकटी सकटी बनाउने होइन, चक्लेटका बोक्राबाट पनि के के बनाउने, डिटर्जेन्ट साबुन सब उहाँहरूले गरिराख्नु भएको छ अहिले। यस्ता व्यक्ति हामी अब जोडिएर हिँडेका छौँ होइन। अब जयकला म्याम भन्नुहोस्,
एकदम सरलाई मेरो एकदमै सलाम छ। किन भन्दा एकदम हामी तिनजना जो आज छौँ तपाईँहरूको माझमा होइन, अब हामीको चाहिँ यो हेरी पनि रहनु हुने हाम्रो दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अब कतिपय कुराहरू बोलीमा मात्रै पनि सीमित हुँदैनन्।
धेरैजनाले
कस्तो व्यक्ति म चाहिँ भन्नुहुन्छ भने काम गरेर देखाउँ, काम गरौँ भन्ने खालको चाहिँ एउटा चाहिँ कन्सेप्ट भएर चाहिँ हामी अगाडि बढेको व्यक्ति म, उहाँ कुनै पनि हामीले चाहिँ जति पनि यहाँ अहिले हामी बोल्छौँ, तपाईँहरू आउनुहोस् फिल्डमा, हामी जो अहिले यहाँ हेरिरहनु भएको छ आउनुहोस्, हामीसँग सम्पर्क राख्नुहोस् होइन।
हामी तिनै बोल्ने पनि काम पनि गर्ने क्या।
हामी चाहिँ यहीँ काठमाडौँमा हुन्छौँ, यही कागेश्वरी मनोहरामा 8मा हो म। हाम्रो मनमुरी कृषि सहकारी संस्था 24 घन्टा तपाईँहरूकोमा खुल्ला छ, आउनुहोस्। अब हेर्नुहुनेहरूलाई हामीले के गर्न चाहनुहुन्छ, तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ कि होइन, के छ त तपाईँहरूको इच्छा, के छ विचार, कुन व्यवसाय गर्न चाहनुहुन्छ, हामी त्यसमा पनि हामी सपोर्ट सहयोग गर्नेछौँ हामीले सकेको। अब यस्तो सरहरू चाहिँ वैज्ञानिकहरू जोडिनु भएको छ होइन, हामीले सकेको सहयोग हामी कसैलाई दोष दिँदैनौँ। किन भन्दा हामीले राज्यलाई पनि दोष लाउनु दिएको होइन, तर भइराखेका कुरा चाहिँ किन यस्ता हुन्छन् त भन्ने मात्रै हाम्रो प्रश्न हो। किन भन्दा हामीले कुनै पनि पार्टीलाई कुनै पनि उसलाई दोष लाउने हाम्रो, किन भन्दा हामी लाउँदैनौँ पनि, हामीले लाउनु पनि हुँदैन। तर उहाँहरू एउटा नेतृत्व पक्षमा ठाउँमा भइदिएको कारणले गर्दा हामी जस्तो एउटा काम गर्छु भन्ने व्यक्तिलाई चाहिँ छानेर होइन, यही देशमा काम गर्ने हो, हामी विदेश पनि जाने होइन भनेपछि त्यस्तोलाई चाहिँ हेरिदिनुहोस् होस् है। हामीले पनि कुनै समयमा भोट दिएका पनि छौँ, दिन्छौँ पनि अहिले पनि, र हामीले एउटा आस्था त सबैका हुन्छ नै होइन, तर उहाँहरूलाई हामी दोष लाउँदैनौँ। अब उहाँहरू पनि चेन्जिङ हुनु पर्यो के, सधैँभरि एउटै कुरा लिएर चाहिँ जहिले पनि त्यही कुरालाई लिएर राजनीति गर्न मिलेन क्या। जस्तै समाजवाद, समाजको लागि काम गर्नु पर्यो होइन। समाजवाद भनेको के हो त? हामीले त समाजवाद भनेपछि त सामाजिकमा समाजमा केही गर्ने भन्ने बुझ्छौँ होइन। भने समाजमा चाहिँ गरिब निवारण गरेर दुःख पाएकालाई चाहिँ माथि उठायौँ भन्ने समाजवादको कुरा भयो होइन। भनेदेखि जति पनि हाम्रा चाहिँ पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरू पनि चेन्ज भएर झगडा पनि नगर्नुहोस्। उहाँहरू पनि क्या किन गर्ने झगडा, कसैले कसैलाई दोष नला। मैले एउटा कपिल सर के चाहिँ भेटाएँ भने म पनि यत्रोको यो काम गर्दै हिँड्दाको अवस्थामा कस्तो व्यक्ति भेट्छु भने म आफैले आफैलाई मैले प्रश्न पनि कहिलेकाहीँ गर्छु क्या, के सुन्छ सबैले भन्नुहुन्छ म ठिक छु, हजुर भन्नुहुन्छ मै ठिक छु, उहाँ भन्नुहुन्छ मै ठिक छु। अब गलत यहाँ को छ त, गलत यहाँ को छ त भनेपछि अब हामी आफैले आफैलाई पनि ढाँटिराखेको अवस्था छ क्या यहाँ होइन। किन भन्दा म ठिक छु भनेको छु तर मैले ठिक गरेको हुँदिनँ,
आफूले आफूलाई नै सही
यो चिज एनएलपी यसैमा टक गर्छ म्याडम।
हो ढाँटी हो। त्यही भएर उहाँहरूको उसले चाहिँ यसमा हामीलाई चाहिँ लिडिङ गरिराखेको पनि छ कि होइन।
छ विचारको राख्न सकिन्छ।
एनएलपी यसैमा टक गर्छ म्याडम। म कस्तो छु, उहाँ कस्तो हुनुहुन्छ, यो कस्तो छ, प्रधानमन्त्री कस्तो छ, पार्टी कस्तो छ भन्ने खालको हिसाबमा हाम्रा थट्सहरू, हाम्रो 5 मोड्स अफ सेन्सरी पर्सेप्टले कानले सुनेर, आँखाले देखेर, नाकले सुँघेर भनौँ न ज्ञानेन्द्रियहरूबाट हाम्रो चाहिँ मेमोरीमा जान्छ।
हजुर हजुर
मेमोरीमा जानुभन्दा अगाडि 3 किसिमको चाहिँ एउटा प्याटर्निङ हुन्छ, फिल्टरिङ हुन्छ। डिस्टोर्ट गरेर, डिलिट गरेर, जनरलाइज गरेर बल्ल मेमोरीमा जाने हो। पहिला देखेको सातो कुरो पनि यहाँ गइसकेपछि होइन छ भन्ने खालको अर्को बनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो नजरमा देखिएको देश, म्याडमको नजरमा देखिएको देश, सरको नजरमा देखिएको देश, हाम्रा नेताहरूको नजरमा देखिएको देश र आफू को हुँ भन्ने खालको चिजमा पनि वैयक्तिक भिन्नता छ। सबैभन्दा ठुलो मेजर इस्युज भनेको यहाँ इगो छ। इगो रहित मान्छे बन्नको लागि सबै मान्छेहरूको सबकन्सियस माइन्ड रिप्रोग्रामिङ गर्न आवश्यक छ।
एकदम
यहाँ उहाँहरूले देखेको, अनुभव गरेको आधारमा, उहाँहरूले चाहिँ गाली खाएको आधारमा, उहाँहरूले हौसला पाएको आधारमा, उहाँले चाहिँ एकदम काम गरेर जित हासिल गरेको आधारमा उहाँको एउटा सिस्टम बनेको छ, एउटा प्याटर्न बनेको छ। यो कतिपय अवस्थामा दिमागले सोच्दा सोच्दै पनि भ्याउँदैन, यसले जित्दिन्छ। यसले जित्छ भनेको साह्रै नै अत्यधिक सफल मान्छेहरू त्यसरी जित्न सक्छन्, असाध्यै एकदम नाजुक अवस्थामा बसेका मान्छेहरू यसले जित्छन्। माइन्डले चलाएर चल्दैन। माइन्डले त म यो गर्छु, मलाई रिस नउठोस् भन्ने चाहिरहेको छ, होइन? मैले त एकदम राम्रो प्रगति गर्न सकौँ, धेरै धन कमाउँ, राम्रो गाडी किनौँ, राइट, यो लेभलको चाहिँ अफिसर बनाऊँ, यो लेभलको नेता बनाऊँ भन्ने माइन्डले, तर उल्टो भइरहेको छ, राइट, सब उल्टो भइरहेको छ। भनिसकेपछि सबकन्सियस माइन्डमा थिग्रिएर बसेको गार्बेजेसहरू हामीमा छ, ममा छ, हामीमा छ, राइट, सम्पूर्ण देश सञ्चालन गर्ने संयन्त्रमा छ। यी चिजहरू यो प्रोग्रामबाट सबैजनाको सबकन्सियस माइन्ड एकदम क्लिन गर्न सकिन्छ, यहाँभित्रको गार्बेजेसहरू फ्याँक्न सकिन्छ, यहाँ बोल्न नसक्ने लतपत गरेर बोल्ने नेताहरूको भाषण सुरिलो बनाउन सकिन्छ, राइट, होइन, गर्न सकिन्छ।
एडिक्स हटाउन सकिन्छ
ए आफ्नो चाहिँ कहिले के बोल्ने, कहिले के बोल्ने, के कहिले के बोल्ने भन्ने खालको नेताहरूको चाहिँ उहाँहरूको स्ट्यान्ड आफ्नै उहाँहरूको लागि राम्रोको लागि राम्रो लिडरसिप क्रिएट गर्न सकिन्छ। हाम्रो कपिल सरको आशय यो पनि थिएन कि फलानु व्यक्ति पार्टीमा व्यक्ति विशेष भएर फलानु राम्रो र नराम्रो भन्ने खालको हिसाबले पुरानो पार्टीका हुन् अथवा नयाँ पार्टीका हुन् अथवा नयाँ हुने, अबका जुझारु, अबका नेताहरू यो आलस्यताका नेता हुनु हुँदैन। अबका नेताहरू जुझारु, अबका व्यक्तिहरू पुरा आफ्नो टोटल्ली माइन्डलाई कन्ट्रोल गर्न सक्ने, राइट, संसारबाट मजासँग चाहिँ आफ्नो चाहिँ भनौँ देशलाई चाहिँ विश्व मानचित्रमा रक गर्न सक्ने खालको चाहिँ नेता उत्पादन गरौँ भन्ने खालको चिज नै हो, राइट।
हो नि। अहिले भएकै पार्टीहरूले नै यही काम गर्छन् भने नि हाम्रो स्वागत छ, कुनै पार्टीको विरोध गर्दैनौँ
त्यो चिज त
एकदम एकदम।
हामीले।
म अलिकति भनेर कुरा राख्न चाहन्छु यही बिचमा।
पार्टी विशेष रहँदै रहेन।
अब हामीले चाहिँ जस्तै म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो नेताज्यूहरूलाई होइन, जति पनि हामी हाम्रै देशका हाम्रै चाहिँ अग्रजहरू हुनुहुन्छ उहाँहरू, हामीले नि पठाएको उहाँहरूलाई हो त्यहाँ होइन। भनेपछि उहाँहरूलाई म के भन्न चाहन्छु, अहिले जति पनि पार्टीहरू छन् नि, पार्टी फुटेका छन्, पार्टी टुटेका छन्, नेताहरू चाहिँ दुनियाँ अब भनौँ न अब सबैले सबैलाई दोषिरहनु, तर त्यो गर्नु अनावश्यक हो जस्तो मलाई लाग्छ क्या। हामीले यही कुरा छ, अलिकति हामीले जिम्मेवारी लिएर चाहिँ हामीले अलिकति वहन गऱ्यौँ भने यो ठुलो कुरै छैन। मैले चाहिँ ठुलो कुरै देख्दिनँ। सबै कुरा के हो त कन्भिन्स चाहिँ हाम्रो के त भने भएन के, सम्झौता हाम्रो भएन।
कन्भिन्स कोही हुन सक्दैन, पछिल्लो अवस्थामा त्यसको अवस्था हेर्ने
जस्तै त्यसलाई के गर्न सकिन्छ भने शत्रुलाई पनि मित्र बनाउन सकिन्छ। केले भन्दा सरहरूकै प्रोग्रामले है फेरि होइन, शत्रु पनि हाम्रो मित्र हुन्छ। आज नबुझेको कारणले गर्दा अलिकति हामीले चाहिँ त्यसमा केही भएको कारणले गर्दा त्यो भइरहेछ नि त। अब हामीले के गर्नु पर्छ भन्दा अबको दिनमा हाम्रो अभियानै हो त्यो। खानपिन एकदमै पौष्टिक आहार हो, खानेकुरा हामीले चाहिँ अर्ग्यानिक खानु पर्यो। त्यसको लागि म अभियानैमा दौडिराखेको छु।
मासु अन्डा फलफुल सब खानु पर्यो, भेजिटेरियन खानु पर्यो।
त्यो एकदम अर्ग्यानिक, एउटा एकदम त अर्ग्यानिक भने बिना विषादी रहितको हाम्रा गाईबस्तुहरू छन्, त्यसलाई प्रमोट गर्नु पर्यो होइन।
तपाईँको राय चाहिँ के हो?
गाईबस्तु पालनहरूलाई चाहिँ हामीले सेवा सुविधा दिनु पर्यो। अब एकदम राम्रो मलहरू चाहिँ अर्ग्यानिक हाल्नु पर्यो र पौष्टिक आहारहरू चाहिँ त्यो तरिकाबाट चाहिँ उत्पादन हुने भए त्यसले त्यो खाँदा हाम्रो पोजिटिभ थिङ्क भयो। अनि यतापट्टि हाम्रो कपिल सरहरूको प्रोग्रामले पनि एकदमै हामीलाई शक्ति ऊर्जा दिने हो, त्यसले पनि पोजिटिभ कहिले नेगेटिभ कहिल्यै दिँदैन होइन। भन्दै आज हामीले दुनियाँलाई किन दोषछौँ त, नदोषौँ न। उसले हामीलाई जति पनि गाली गर्छ भने सहन सक्ने क्षमता कोमा हुनु पर्यो, ममा हुनु पर्यो होइन। उसले दिएको कुरा लिन सक्नु नसक्नु मेरो क्षमता हो नि त। त्यो क्षमताको कदर चाहिँ हामी बनाउँदैछौँ क्या। त्यस्ता व्यक्तित्व हामी चाहिँ उतार्दैछौँ फिल्डमा। किन भन्दा हामीसँग धेरै हुनुहुन्छ नि त। यो विषयलाई हजुरले अलिकति गहन गरिदिनु, सुनिदिनु होला, हेरिदिनु होला। किन भन्दा त्यो बोलीमा र काममा ल्याउन गाह्रो छ त, मलाई पनि थाहा छ। म पनि कुनै अवस्थामा त्यस्तो हुन्थ्यो होला। पोजिटिभ कसैले मलाई तँलाई पख भन्ने बित्तिकै ए भन्ने मेरो पनि थियो क्या त्यति बेला होला। तर अहिले हाम्रो सङ्गत जस्तो चाहिँ हामीले चाहिँ सङ्गत गऱ्यौँ त्यो अनुसारको प्रतिफल त अहिले हामी भोगिराखेका छौँ नि त। किनभने हामीलाई त रस पसिसक्यो, यो कुरा गर्न हामी सक्छौँ, हामी बनाइदिन्छौँ भनेदेखि तपाईँले मलाई जति नै गाली गर्नुहोस् कपिल सर, तर म तपाईँको गालीलाई केही पनि लिन्न, म हाँसेर उडाउँछु। मसँग क्षमता एकदम मलाई मसँग चाहिँ एटेन्ड भइसक्यो क्या त्यो।
यता
क्षमता भनेको त्यही
कस्तो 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 प्र्याक्टिकल कुरा
छवि सरले केही भन्दै हुनुहुन्छ।
जस्तै उहाँको विषयमा यो जोडिन्छ कि उहाँले मलाई जति मलाई थप्पड मार्नुहोस् तर मलाई केही छैन त्यसमा।
गर्नुभएको छ हजुरले।
किन भन्दा मसँग क्षमता मैले उत्पादन गरिसकेँ, क्रिएट गरेँ क्या मैले।
तर यता छवि सरलाई सोध्न चाहन्छु।
प्र्याक्टिकल चिज के रहेछ भने सर, अब हामी यहाँ 7 अरब मान्छेहरू छौँ है, एउटै घरका मान्छेहरूको पनि विभिन्न उनीहरूको चाहिँ बानी आनीदेखि लिएर सबै कुराहरू एकै किसिमको हुँदैन, राइट? समाज भयो, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो जिल्ला अञ्चल हुँदै गर्दा देश बन्यो, राइट? त्योभन्दा नि अब महादेश बन्यो, पुरा पुरै टोटल ल्याउँ न अहिले प्लानेटलाई ल्याउँ, बाहिर त हामीले बुझेका छैनौँ, प्लानेटलाई मात्रै ल्याउँ। यहाँ 7 अरब मान्छेहरू छन्। अरूको मुडमा अहिले म्याडमले भनेको कुरालाई जोड गरेकै मैले चाहिँ अरूको मुडमा you're angry because उसले तपाईँलाई गाली गर्यो, राइट?
हजुर, एकदम
उसको मनमा बिचरा के गुज्रिएको छ, कोसँगको चाहिँ ठोकठाक भएको थियो, कहाँ चोट खाएको थियो, कसलाई उसले पिट्छु भन्ने धम्की दिएको थियो, त्यो मान्छेको रिस तपाईँ ओहो त्यसले त मार्छु कि भने तपाईँ इन्सेक्युर भएर आफूलाई चाहिँ शरीरलाई चलाइरहनु भएको छ। यो म्याडमको एक्सपिरियन्सेस के भन्नुभयो भने यस यहाँ समाजमा सबै खालका नाना थरीका सबै प्रकारका मान्छेहरू छन्, हामी पनि छौँ। र एउटा कुनै मान्छेको एउटा इमोसनको कारणले, इमोसन भनेको कसैको रिसको कारणले, कसैको केसीट्युरीको कारणले, कसैले चाहिँ अवहेलना गरेको कारणले, कसैले कसैको ह्याट्रडको कारणले हामीले हामीभित्रको लभलाई, हामीभित्रको लभ भनेको हामीले आफूलाई, हामीले चाहिँ अब मैले त बिर्सिसकेँ भन्ने खालको हिसाब जोड्नु भएको जस्तो लाग्छ, होइन म्याम?
हो, एकदम होइन।
एङ्ग्री मान्छेको
मैले त्यही भन्छु, आफूलाई आफूले चिन्नु पर्यो क्या। जब हामी अर्कालाई चिन्न चाहन्छौँ क्या पहिला, त्यो होइन। जस्तै म को हुँ त, मैले के गर्नुपर्छ त, आखिर म छु भने न सबै समाज छ, र अब मै दुखी छु भने त समाज त मैले के गर्न सक्छु त्यहाँ भनेदेखि अब कसैले चाहिँ एउटा चाहिँ ढुङ्गैले हानेछ भने पनि हामीले ढुङ्गाले हान्ने होइन नि, उसलाई फुलले हान्न सक्ने क्षमता भए, तर त्यो के ज्ञानको कमी। जबसम्म हामीलाई यो दिने भनेको चाहिँ उहाँहरूको प्रोग्रामले हो है। फेरि हेर्नुहोस् है, किन भन्दा ज्ञानको कमी क्या सबैमा छ।
हजुरले पनि वर्कसप गर्नुभयो नि है दुई दिनको।
सब म होइन बस, हामी त धेरै यसमा हामीले त सिकिसक्यौँ, त्यत्तिकै त आउँदैन यो कुराहरू। हेर्नुहोस्, किनभने पढ्नु पऱ्यो, सिक्नु पऱ्यो, जानु पऱ्यो, र त्यतिले मात्रै पुग्दैन है। सिकेर मात्रै पनि धेरैले सिक्नु भयो, तर व्यवहारिकमा उतार्न सक्नु पऱ्यो क्या। भर्खरै व्यवहारिकमा हामीले उतार्दै गयौँ भने हामीले त्यो काम गर्न सक्छौँ। मै गरेर देखाएको छु भने म अरूलाई उदाहरणै दिनँ, मै छु त्यसको लागि काफी होइन।
तपाईँलाई कति टाइम लाग्यो माइन्ड म्यानेजमेन्ट गर्नलाई, यो सिक्नलाई चाहिँ? उहाँ छवि सरसँग पनि तपाईँले क्लास लिनुभयो भने
मैले उहाँहरूसँग त करिब करिब 6 वर्ष भयो मेरो चाहिँ एकदमै उहाँहरू चाहिँ एकदम क्लास मैले उहाँहरूसँग त अब मेरो दुईचोटि लिएँ, तर दुईचोटिमै मलाई चाहिँ इनफै भयो।
6 वर्ष क्लास लिनुभएको चाहिँ कति समय
किनभने म पनि अलि आध्यात्मिकै हो होइन, किन भन्दा मैले अध्ययन गर्छु, मैले चाहिँ एकदम म आफू म बच्चैबाट पनि म को हुँ भन्ने म आफैले प्रश्न गर्ने व्यक्ति हो।
तपाईँलाई सहजता?
म के भन्थेँ भने कुनै ठाउँमा म एक्लै बस्दा पनि म के भन्थेँ बच्चामा, म को होला, मलाई खालि त्यही प्रश्न आउने क्या बच्चामा है।
त्यस्तो कुराले चाहिँ मानिसमा अलिकता डिप्रेसन, अलिकता तनाव गर्दैन?
भनेपछि अनि मैले खोजी गरेँ कि
म को होला भनेर सोद्धा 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 त्यस्ता व्यक्तिहरूलाई नेगेटिभ इम्प्याक्ट पर्छै पर्दैन? यता छवि सरलाई सोध्नु,
के अरे सर, फेरि दोहोऱ्याउनुहोस् त सर।
विशेष गरी आफूले चाहिँ अलिक क्युरिसिटी बढी भएको मान्छेहरूलाई अलिक तनाव पनि बढी हुन्छ भनिन्छ नि, त्यो कारणले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति क्युरिसिटी गर्ने व्यक्तिहरूलाई चाहिँ तनाव बढी हुन्छ।
हजुर हजुर सर, होइन यो क्युरियोसिटीमा त बहुत क्रिएटिभिटी हुन्छ। Curiosity is a very wonderful thing हो। जब तनाव चाहिँ कस्तो भइदियो भने तपाईँले एक एक एक्सपेक्ट गर्नुहुन्छ, यो हुनुपर्छ है भन्ने खालको चिज तपाईँले अपेक्षा गर्नुहुन्छ, त्यो चिज नहुँदै गर्दाखेरि तनाव भइहाल्छ सानोतिनो कुरामा पनि, राइट? मेरो छोराले बिहान के अरे एकदम समयमा आएर मैले भनेको समयमा पढिदियोस् है भन्ने खालको बाउले चाहेको हुन्छ, आमाले चाहेको हुन्छ, बच्चा पढिदिँदैन त्यही तनाव हुन्छ। बाबु त्यहाँ जाऊ, फलानु ठाउँमा गएर चाहिँ एउटा दुधको पोका लिएर आऊ भनेर ऊ चाहिँ मोबाइल हेरिराखिरहेको छ, मम्मीलाई हेरिराखेको छ, त्यही तनाव हुन्छ। तनाव यहीँभित्रै चाहिँ इनसाइड नै छ। तनाव बच्चामा तनाव चाहिँ के प्रब्लम बच्चाको कारणले होइन कि खास बाबा मम्मीले you should do this, you must do this, you have to do this, तैँले गर्न पर्छ भन्ने खालको जुन उहाँभित्रको चाहिँ इन्टरलिङ्क्ड एउटा चाहिँ माइन्डसेट हो, त्यहाँ प्रब्लम हो।
एक्सपेक्टेसन।
खास खोज्ने हो भने त्यहाँ चाहिँ प्रब्लम छ। किन उहाँले आफूले गरेको गतिविधिमा आफूले देखाएको इक्जाम्पल के अरे इक्जाम्पलको आधारमा आफ्ना बच्चाहरू मोडुलेट हुने हो। अब मम्मी हाकिम जस्तो, ए तैँले यति पढ भनेको होइन, तैँले यति पढ भनेको होइन, किन पढिनस्? अरे सिपाहीको काम गरिरहेछ मदरले, प्रहरीको काम गरिरहेछ मदरले त।
खोइ त त्यहाँ त एउटा आफ्नो छोरालाई छोरीलाई इन्सपायर गरेर ल यस भन्ने खालको हिसाबले चाहिँ छैन त त्यहाँ त। भनेपछि ऊ पनि सिपाही नै जस्तो मानिराखेपछि त मलाई त ह्याटेड छ त, उसको त रिमार्क्स त्यो अनुसार आइहाल्छ, टिट फर ट्याट त भइहाल्छ। तर एउटा चिज चाहिँ कुनै पनि फिलिङ्सहरू, कुनै पनि थट्सहरू, कुनै पनि इमोसन्सहरू, खुसीको कुरा, कुनै पनि थट्सहरू, कुनै पनि इमोसन्सहरू, कुनै पनि एङ्गर होस् अथवा ह्याप्पिनेस होस्, कुनै लभको प्याटर्न होस्, कुनै विकृतका कुरा हुन्, सधैँ पर्मानेन्टली रहिरहँदैन।
विशेष
तिनी आउँछन् जान्छन्, आउँछन् जान्छन्, it's a way of life. तर कुनै कुनै थट तपाईँले बेसरी समातेर बस्नु भएको छ भने त्यसैले हो तपाईँलाई यी रोगहरू ल्याउने, क्यान्सर ल्याउने, डायबिटिस ल्याउने, तपाईँलाई चाहिँ प्रेसर, ब्लड प्रेसर ल्याउने, देखि आस्थमा ल्याउने, राइट, तपाईँको अल अफ सडन के अरे चाहिँ हार्ट एट्याक, यी सबै चिजहरू यिनै कारणहरू हुन्।
त्यसलाई सरको पनि भन्छ,
कुनै पनि थट्स, कुनै पनि थटलाई च्याप समातेको छ जुन चाहिँ आफ्नो इच्छाको विपरीत छ, राइट, आफूले चाहेको अनुसारको चाहिँ इच्छाको विपरीत छ, त्यही थट समातेको छ, जीवनभरि समातेको छ।
हट पनि भन्छ, ढिट पनि भन्छ नेपालीमा, होइन त?
4 वर्ष हुँदाखेरि समातेको थियो, 4 वर्ष हुँदाखेरि डराएको थियो त्यो भूतसँग, मर्ने बेला नि 84 लास्टमा भूत आयो, म त गएँ भनेर सायद भूतकै ऊ देखेर चाहिँ ऊ मरेको हुनसक्छ। अनि यस्तो चिज हाम्रो शरीरमा पालेर बसिरहेका छ।
त्यो फाल्न सकिन्छ।
ए त्यो त
मजाले त्यही अभियान छ,
तेरिका सर, यही भनेर चाहिँ भनेकै त्यही चिज हो सर, भनेकै यही चिज हो सर।
अभियानै त्यही हो, अभियानै त्यही हो।
दिनमा 150 जना मान्छेहरूको जे नेभर कम अगेन, यो त च्यालेन्ज हो नि सर। मैले आज तपाईँलाई एउटा प्रस्ताव राखेँ, 10 जना मान्छेहरू, 5 जना मान्छेहरू, 20 जना मान्छेहरू राख्नुहोस्, यसरी नै लाइभ सो गर्नुहोस् गुरुजी, अन the स्पोटमा, राइट, दुई किसिमको सेसन गरौँला।
विशेष गरी
एकपटक चाहिँ उनीहरूसँग मैले चाहिँ इन्टरभेन्सन गर्ने सेसन, त्यसपछि उनीहरूलाई एकछिन चाहिँ राखेको सेसन पनि लाइभ नै गरौँला। त्यसपछि हेर्नुहोस्, मैले इन्टरभेन्सन गरिसकेपछि अब तपाईँले सक्नुहुन्छ, सर्पसँग डराउनु छ भने सर्पको जुगाड गरिदिनुहोस् तपाईँले, कुकुरसँग डराउनु छ भने कुकुरको जुगाड गरिदिनुहोस् तपाईँले,
सर्पै लिएर उभिन सक्छ,
सर्प लिएर चाहिँ राइट, कतिले चाहिँ सर्पसँग मिलेर गीत गाइदिने खालको चाहिँ बनाउनु सक्छ। यो चाहिँ जोक होइन, यो चाहिँ कुनै चिज होइन। मेरो फेसबुक वालमा हेर्नुहोस्, जोडिनुहोस्, म चेन्ज मेकिङभन्दा बाहेक केही पनि छैन
छवि अधिकारी भनिसकेपछि यो कुरा सधैँ आउने नै भयो।
सर। छवि अधिकारी, हजुर सर, हजुर
अनि
विशेष गरी अलिकता मान्छेहरू चाहिँ क्विक रिफ्लेक्ट गर्ने भनिन्छ नि, मान्छे जस्तो देखियो त्यस्तै खालको चाहिँ व्यवहार गर्ने भन्ने त्यो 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 कुराले पनि धेरैजना पीडित हुनुहुन्छ भन्ने चाहिँ यो सुनिन्छ।
हजुर, प्रोजेक्सन, हजुर सर।
त्यसको चाहिँ समाधान के छ त?
फेरि हजुरको क्वेसनलाई अलिकति इलाबोरेट गर्नुहोस् त सर, हजुरले छोटो क्वेसन।
तपाईँ भन्नाले अब कोही मान्छे रिसाएको देख्यो भने अर्को मान्छे पनि रिसाउँछ भनिन्छ, कोही मान्छे दुखी भएको छ भने अर्को मान्छे पनि दुखी, खुसी भएको मान्छेसँग खुसी हुन्छ भनिन्छ।
औरा बाणी छ हजुर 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 सर।
त्यसको समाधान चाहिँ के छ त अब?
यस्तो चिज हो, यो सबै चिज यो सरले भनेको चाहिँ स्वाभाविक चिज हो।
यसले छोटो भाषामा चाहिँ तपाईँको ल अफ एट्र्याक्सन भन्छ होइन सर?
ए sure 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 sure, एकदम ल अफ एट्र्याक्सन सर। एनर्जीको कुरा गर्दै थिएँ मैले, एनर्जी जोड्दै थिएँ मैले, एनर्जी हो सर। तपाईँ यहाँ रिसाएर बस्नु भएको छ भने तपाईँसँग चाहिँ यो आउँदै गर्दाखेरि यो खुलेर बस्ने खालको स्थिति हुन्थेन। तपाईँ म्याडम चाहिँ रिसाएको भने उतातिर झरक्क झर्केर एकपटक चाहिँ आफ्नो कर्मचारीलाई हजुरले थर्काएर बोलेको आवाज भए पनि यहाँको चाहिँ यो जुन एउटा यो एनर्जी जुन फ्लोमा गएको छ, हामी बडा मजा चाहिँ एकदम ट्युनमा बोलिरहेका छौँ, यो चिज आउने थिएन। यसले नजिक बसेको, खाटमा बसेको, सोफामा बसेको, भित्तामा आड लगाएर बसेको, तपाईँले कुनै दूरदर्शा देखिएको कुनै घटनाहरू, एकदम पीडित घटना देखेको समय भने तपाईँ अब त श्रीमती देख्नु पर्दैन, यो सोफा देखे पनि तपाईँलाई चाहिँ टेन्सन स्टार्ट भइहाल्छ, भित्ताको आड लगाए पनि टेन्सन स्टार्ट भइहाल्छ। कुरो पनि श्रीमती पनि देख्नु पर्दैन, त्यो छोरा पनि देख्नु, जोसँग झगडा भएको पनि सोच्नु पर्दैन, बस सोफा देखे भयो, भित्तामा आड लगाए मात्रै भयो। कुनै आफ्नो श्रीमती जस्तै त्यसरी आँखा पल्टाएर हेर्ने अर्को महिला भए पनि स्टार्ट भयो, उसलाई देख्ने बित्तिकै हो।
त्यति
यो खास चाहिँ अब यो हाम्रो मेडिकल डक्टर्सहरू, अब यो साइकियाट्रिस्टले यो चिजलाई अलिकति राम्रो भनौँ, यो चाहिँ अध्ययनको पाटो पनि बनेन, साइन्सको अध्ययनको पनि पाटो बनेन। खास चाहिँ हामी स्पेसल्ली स्किजोफ्रेनिया भनेको यति अधिक डर लाग्ने खालको चाहिँ यो मेडिकल कन्डिसन हो। यो चिजलाई उहाँहरूले खास चाहिँ त्यो इमेजिनेसन र हेलुसिनेसन चाहिँ छुट्याएको मैले पाइनँ। इमेजिनेसन र हेलुसिनेसन चाहिँ त्यो जुन छुट्याउन नसक्नको कारणले गर्दाखेरि अहिले सर मेन्टल हेल्थमा एउटा कुरा राखौँ मैले, 30 वर्षदेखि मान्छे दबाई खाइरहेको छ, त्यसलाई त मैले सर पुरा इस्युजहरू मैले निकालिदिइसकेँ, छैन केही पनि, पुरै रित्यो। के छ भन्दाखेरि म ठिक छ ठिक छ, तर त्यसले चाहिँ दबाई खान छोड्दैन, किनभने यो 26 त 2-4 दिन हो हाम्रो चाहिँ सहरमा बस्ने, अब यो गइसकेपछि फेरि स्टार्ट हुन्छ, फेरि उसले सेक्युरिटीको लागि दिएछ। मान्छे यो चाहिँ के भएको छ, सेक्युरिटी मात्रै नभएर एउटा अब्सेसन, त्यसलाई चाहिँ दबाई भनेको के चाहिँ ड्रगको रूपमा युज गरिरहेको छ अहिले,
दबाई भनेको रोगलाई दबाउने अरे क्या,
राइट? कुरो बुझ्नु भएको नि? त्यस कारणले गर्दा ड्रगको रूपमा जो पछिल्लो
दबाई होइन, रोगलाई दबाउने मात्रै हो।
रोगलाई दबाउने।
समय चाहिँ ड्रगको रूपमा, पहिला त तपाईँ मात्नुभयो, यसरी चाहिँ मातेर उफ्रेर अर्कोसँग एग्रेसन हुनुभयो भने कुनै चाहिँ एनेस्थेटिया भन्छ नि, एनेस्थेसिया जस्तो अलिकति चाहिँ तपाईँलाई कन्ट्रोल गर्ने खालको मेजरको रूपमा दबाई दियो, राइट? अब चाहिँ हुन थाल्यो, अब उसको चाहिँ यता सामाजिकरण पनि कमी हुन थाल्यो, ऊ घरमै थन्किन थाल्यो, निश्चित ठाउँमा मात्रै थन्किन थाल्यो। पछि बिस्तारै बिस्तारै जाँदा अरू पनि यो जुन प्रब्लम भएको मान्छे म्याडम भने जस्तै नेगेटिभ एनर्जीहरू जताततैबाट राम्रो आउने खालको चिज नेगेटिभ मात्रै आउँछन्। मान्छे न आफ्नो छोरी नराम्रो हुन्छ, छोरा श्रीमान नराम्रो हुन्छ, आफ्नो चाहिँ छिमेकी नराम्रो आउँछन्, आफ्नो चाहिँ अफिसका मान्छे सबै नराम्रो हुन थाल्छ, सबै नराम्रोको पहाड स्टार्ट हुन थाल्छ। सरले भन्नु त ल अफ एट्र्याक्सन राम्रोको नराम्रोको सबैको हुन्छ। र यो पछि जाँदै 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 गर्दाखेरि चाहिँ के हुन्छ, मिन्स यसले चाहिँ स्थिति के हुन्छ, भयावह स्थितिमा लैजान्छ, नहुने खालको अवस्था।
अब लास्टमा छोटकरीमा भन्नु होला, एङ्गर म्यानेजमेन्ट भनेर धेरैले भन्नुहुन्छ, एङ्गर म्यानेजमेन्ट गर्नुपर्छ है, रिस चाहिँ म्यानेजमेन्ट गर्न सक्नुपर्छ जसरी भए पनि, सबैले चाहिँ यसलाई चाहिँ विशेष रूपमा नै लिनुहुन्छ, यो कसरी गर्ने हो त, यो छोटोमा भन्नुहोस् न।
it is एङ्गर जस्तो लभ, एङ्गर कुरो बुझ्नु भएको छ नि, कन्फिडेन्स, डिस्ट्र्याक्सन, एरोगेन्स, यी सबै they are state of mind. यो मानसिक अवस्था हो, मनोदशा हो, यो मनोदशा इमोसनल स्टेट्सहरू हो। कुरो बुझ्नु भयो नि? यो सबै मान्छेहरूमा हुन्छ, राइट? सबै मान्छेहरूमा रिस मसँग पनि छ, राइट?
झट्ट रिसाउने हुन्छ नि, केही कुरा देख्यो कि केही कुरा भयो कि।
सुनिबक्स रिस मसँग, यी सबै इमोसन हामीसँग जोडेका छ। यहाँ एउटा हाइपोथालामस एउटा सेन्टर ऊ छ, एउटा ब्रेनको पार्ट छ, त्यहाँ त्यसले चाहिँ टोटली इमोसन कन्ट्रोल गर्ने ठाउँ छ। त्यसले चाहिँ जस्तो ह्याटर्ड, गिल्ट, लभ, एङ्गर, कुरो बुझ्नु भयो नि, यी चिज जो इमोसन्सहरू विशेष गरी धेरै इमोसन्सहरू छन्, विशेष गरी महत्त्वपूर्ण 5वटा इमोसन्सहरू छन्, तिनको चाहिँ त्यहीँबाट त्यही सेन्सरले नै चाहिँ आफूले पर्सेप्सन गर्ने खालको चिज हो। जब एङ्गरको कुरा हजुरले गर्नुभयो, एङ्गर चाहिँ कस्तो हो भने यो स्टेट अफ माइन्ड हो जस्तो लभ हो, कुरो पनि यो स्टेट अफ माइन्ड हो जस्तो कन्फिडेन्स हो, कुरो बुझ्नुभयो नि? स्टेट अफ माइन्ड हो जस्तो डिस्ट्र्याक्सन हो, बुझ्नु भएको छ नि? यो स्टेट अफ माइन्ड भएको कारणले गर्दाखेरि it's a very easily with no big effort यसलाई चाहिँ निम्टान्य बनाएर फ्याँक्न सकिन्छ। तर एउटा सानोतिनो प्रब्लम जस्तो मैले डिस्ट्र्याक्सनको इजिली फ्याँक्छु, जस्तो मैले के अरे लेजिनेसलाई चाहिँ एक्टिभ स्मार्ट एनर्जेटिक बनाउँछु, एङ्गरमा चाहिँ अलिकति समय लाग्न सक्छ। किनभने त्यो एङ्गर भनेको उहिलेबाट रुट रिजनमा गएर चाहिँ यहाँ बाँधिएको राइट कहाँ ब्लास्ट गरौँ भनेर चाहिँ जोडिराखेको चिज चाहिँ रहिराखेको हुनसक्छ। त्यसलाई चाहिँ गाह्रो होइन, हुँदै होइन, एक सेसन, दुई सेसन, तिन सेसन थप लाग्न सक्ला, तर it's a very completely erasable. जसरी चक बोर्डले के अरे भनौँ न त्यो के भन्छ डस्टरले हामीले चाहिँ चक बोर्डमा लेखेको चिजलाई डस्टरले मेटे जसरी नै मेट्न सकिने खालको चिज।
डस्टर। अब कपिल सरपट्टि जान्छु। सर, विशेष गरी तपाईँले चाहिँ मानिसहरूलाई बुरुक बुरुक उफार्नुहुन्छ होइन, एकदमै कन्फिडेन्ट, अलिकति मान्छेलाई एकदम एनर्जी दिनुहुन्छ, त्यो लेभल चाहिँ कसरी बढाउन सकिन्छ अलिकति छोटकरीमा एकदमै जनताहरूले सर्टकटमा बुझ्ने गरी भनिदिनुहोस् न।
अब यो पनि एनएलपी नै हो तपाईँको है। एनएलपीले के गर्न सकिँदैन, उहाँले भनिहाल्नुभयो कि स्टेज फोबिया भन्छ कि स्टेजमा गएर बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउन सकिन्छ। श्रीमान श्रीमती रात दिन अब झगडा गर्ने हुन्छ नि, झगडा नगर्ने मुसुमुसु हेरेर हाँसी बनाइदिन सकिन्छ, होइन त सर?
एकदमै
एनएलपी भने त
थेरापी हो कि के हो खास?
यो एनएलपी भनेको तपाईँको यो शरीर पुरै चाहिँ तपाईँको 97,000 लामो यो नर्भ्सहरू छ कि तपाईँको नसाहरू होइन, नर्भ्सहरू छन्, त्यो सबै प्रत्येक भनौँ खरबौँ खरब सेलले हाम्रो शरीर बनिएको छ नि, प्रत्येक सेलमा मेमोरी हुन्छ क्या, सबै जीवित चिज मिलेर बनिएको छ कि सबैको दिमागलाई कन्ट्रोल गर्ने भनेको हाम्रो यो दिमागले हो।
या
अब जुन i7 CPU 84वटा के अरे 64वटा मिलेपछि तपाईँको सुपर कम्प्युटर बन्छ भन्छ भने सुपर कम्प्युटरभन्दा अब कति गुणा ठुलो हाम्रो दिमाग छ। हामीले आफूले आफूलाई कहिले नि हेर्दैनौँ क्या।
अहिले हाम्रो मेन मिसन भनेको नै होइन, अहिले जस्तै पैसै कमाउने, बस्ने, मोज मस्ती गर्ने भएदेखि त टेक्निकल पर्सन अमेरिकै बस्थेँ म होइन। देशमा चेन्ज गर्नु पऱ्यो भनेर आइएको हो नि त, उद्देश्य केही पनि छैन, भोलि नेता बन्ने प्रधानमन्त्री बन्ने केही पनि छैन। अब एनएलपीको थ्रुबाट स्किल एजुकेसन चेन्ज गर्नु पऱ्यो, स्किल एजुकेसन राख्नु पऱ्यो होइन। ड्राइभिङ लाइसेन्स एउटा पनि तपाईँको चाहिँ नि दिन सक्दैन स्कुलले, त्यस्तो मुला के काम भन्नु न, एउटा साइकल नै सिकाउँदैन होइन। सबै कम्तीमा पनि 100वटा स्किल भएको एजुकेसन ल्याउन सक्ने व्यक्ति तयार गर्नु पऱ्यो। जेल चाहिँदैन हामीलाई, जेलको सट्टा सुधार गृह, जुम्ला हुम्ला कालीकोटमा 50 लाख 60 लाख गाई भैँसी राँगा कुखुरा पालिदियो, टायर बाल्छ, च्याप्प समातेर त्यहाँ लगेर राखिदिने, बिहान बेलुका, बिहान मोटिभेसन के अरे मेडिटेसन र योगा, बेलुका मेडिटेसन, दिउँसो चाहिँ नि काम गर्नुपर्छ मिनिमम 8 घन्टा, गरेन भने पछाडिबाट कोर्रा है। कुनै पनि फटा चोर डाका को को छन् अब होइन, ठगी गरेर मात्र खाने, मेहनत नगरिकन खाने, मेहनत नगरिकन खान खोज्ने व्यक्तिहरूलाई चाहिँ च्याप्प समाउँदै सुधार गृहमा लगिदिने बनाउन सक्ने व्यक्ति तयार गर्नु पऱ्यो क्या।
त्यो चाहिँ व्यवस्थाको कुरा भयो।
273 त्यो जम्मै हामीले कन्फिडेन्सको कुरालाई चाहिँ तपाईँको त्यही एनएलपी दिएपछि त्यो जुन विद्यार्थी तयार हुन्छ नि हाम्रो, उनीहरूलाई दिने नै एनएलपी हो।
माइन्ड कन्फिडेन्सको कुरा चाहिँ अलिकति फरक होस्।
एनएलपी दिएपछि अब महाभारत लडाइँ गर्दिनँ भनेर यसरी चाहिँ तपाईँको चाहिँ बस्या मान्छेलाई लडाइँ गर्न सक्ने बनाउने भने नि एनएलपी हो। हेर्नुहोस्,
यो सरले जुन माइन्ड पावर कुरा गर्नुभएको छ, यो माइन्ड पावरको बेस टोटल्ली नै एनएलपी हो। एनएलपी सामान्यतया यो थ्योरिटिकल विषय स्टडी गरेर भन्दा पनि सरले लगभग यसको चाहिँ अलिकति पृथक ढङ्गबाट यसको चाहिँ प्रोग्रामिङ गर्ने खालको चाहिँ प्याटर्न तयार गर्नुभएको छ, जुन चाहिँ लगभग सरले चेन्जेस हेर्नु भएको छ संसारमा, चेन्जेसहरू, मानव चेन्जहरू, ह्युमन बिहेभियर कसरी चेन्जेस भइरहेका छन् त, कसरी हुनसक्छ त, सेल्फ ट्रान्सफर्मेसनदेखि लिएर पिपल ट्रान्सफर्मेसन, यी चिजमा उहाँको स्टडी त्यो छ।
जस्तो सरलाई नै एउटा कुरो म सोध्छु सर, जस्तो 273 व्यक्ति छ नि हामीले, तिनीहरूलाई एनएलपीको माध्यमबाट मर्छन् बरु घुस खाँदैन, एकदम 100% राष्ट्र बनाउन सकिँदैन, मजाले सकिन्छ नि, आरामले,
यस प्लिज। हजुर हजुर। यसलाई चाहिँ लगभग एउटा चाहिँ यो किनभने यो कति गाह्रो विषयवस्तु होला भनेको यहाँको चाहिँ कुराहरू सुनाई, यहाँको कुराहरू देखाई, यहाँहरूको चाहिँ अवस्था हेर्दै गर्दाखेरि क्वेसन देखिन्छ। तर मैले जुन काम गरिरहेको छु नि सर, मैले जुन चेन्ज ल्याउन सकेको छु नि, 150जना मान्छेलाई यो चिज फ्याँकौँ भन्दै गर्दाखेरि त्यो फ्याँकिएको छ। चेन्ज त्यो गर्न नसकिने त प्रश्नै भएन sir, absolutely it can be done भन्ने देख्छु।
के पनि छैन नि,
तर हामी यस्तो ठाउँमा छौँ, तर यस्तो हाम्रो ठाउँमा छौँ, यस्तो ठाउँमा जकडिएका छौँ,
100% हामीले गर्नु मर्छन् बरु घुस खाँदैनन् होइन, राष्ट्रभक्त तोकीले बनाउन सकिन्छ, 100% सकिन्छ, सकिँदैन?
यो प्राइडको लागि काम गर्ने हुन्छ नि, प्राइडको लागि के, जस्तो सरले भन्नुभएको छ नि, जस्तो प्राइडको लागि, गर्वको लागि काम गर्ने, मेरो यो विशेष विशेष मेरो चाहिँ के भन्छ एउटा इच्छा हुन्छ नि देश राष्ट्रको लागि हबीको रूपमा चाहिँ होइन, मेरो चाहिँ भित्र प्यासन भन्छ नि, मेरो भित्री प्यासन नै यो गर्ने स्वार्थरहित राजनीति। यहाँ त स्वार्थरहित राजनीति पनि माथि गइसकेपछि गोलमाल हुन्छ र यहाँ चाहिँ तनाव भएको चाहिँ परिस्थिति हो।
त्यही भएर एनएलपी आवश्यक भयो।
त्यही भएर एकदम त्यही भएर एनएलपी आवश्यक।
एनएलपी भएन भने तलबाट माथि पुग्दा फटा हुन्छन् होइन। एनएलपी भइसकेपछि त्यो फटा हुन सक्दैन। जस्तो टेररिस्टले ट्रेनिङ दिन्छ नि, दिँदा मर्छन् बरु बसको नाम बताउँदैन नि, that is NLP.
हो
देशका कुन कुन चाहिँ नेताहरूलाई चाहिँ एनएलपी दिनुपर्छ वा कलाकारहरू भनौँ न,
हजुर हजुर
होइन, व्यक्तिगत
कुन कुनलाई चाहिँ
सर,
हामीले कुरा
दिनुपर्छ?
हामी व्यक्तिमा नजाउँ, सबलाई छैन, सबै राम्रो हुनुहुन्छ।
नगरौँ, सबै राम्रो हुनुहुन्छ मान्छेहरू होइन।
कलाकारहरूले हँसाएकै कारणले हामी हाँसेका छौँ होइन, रङ्गमञ्चमा लानुहुन्छ हामीलाई, मजासँग फिल्म हलमा चाहिँ मनमस्त बनाउनुहुन्छ, त आफ्नो ठाउँमा छ। देशका राजनीतिज्ञहरूले गर्ने खालको मेरो त गुनासो छ, गर्न खोज्ने मान्छेहरू एक दुई देखिए पनि तर त्यहाँको चाहिँ सिस्टम नै के बनेर भत्किएछ, के चाहिँ भइरहेको छ, एउटै मान्छे चाहिँ आफै चाहिँ पासो लाएर गलपासो गर्ने खालको चाहिँ स्थिति बनिरहेको अवस्था हुन्छ, हुँदो रहेछ, देखियो होइन।
होइन, सिस्टम चाहिँ नि बिचरा त्यो कर्मचारीहरूलाई पनि मोडिरहेको छ क्या, तलब दिएर बाहिरबाट।
त्यसले गर्दाखेरि सबैको निकास वन्डरफुल्ली गर्न सकिने खालको चाहिँ विधा यो प्रत्येक प्रधानमन्त्रीलाई, प्रत्येक मन्त्रीलाई, प्रत्येक सांसदलाई, प्रत्येक मेयरलाई, उपमेयरलाई, वडादेखि लिएर गाउँपालिका सम्पूर्ण क्षेत्रमा लिडरसिपको लागि सबैभन्दा वर्ल्डको प्लानेटकै उत्कृष्ट ट्रेनिङ प्याकेज हो एनएलपी भन्छु मैले। सर के भन्नुहुन्छ?
NLP subconscious mind programming.
अब लगभग अन्त्यमा छौँ। अब तपाईँको चाहिँ विशेष अबको दिनमा चाहिँ एउटा मनमुरी कृषि सहकारीबाट तपाईँ हुनुहुन्छ र एउटा महिला उद्यमी पनि हुनुहुन्छ। अब योजना के छ, देश विकास निर्माणको लागि के गर्नु पर्ला, के छ तपाईँको योजना?
हामीले योजना बनाइसकेका छौँ। किन भन्दा हामी 5 वर्ष पुरा पुगिसक्यो हामी यो यसमा होमिएको। अब हामीले सहकारीको माध्यमबाट धेरै गरिसकेका छौँ हैन, र अभियान हाम्रो 77 जिल्लामा जारी छ। हामी चाहिँ टिम मिलेर अब संस्थाले चाहिँ सहयोग गर्ने कुरा हामी गरि नै राखेका छौँ। हाम्रो उद्देश्य, हाम्रो योजना भनेको नेपालमा चाहिँ अब केही गर्छु भन्नेलाई प्लेटफर्म बनाइदिउँ हैन। हाम्रो सहयोगले उहाँहरू केही गर्न चाहनुहुन्छ भने त्यो ठाउँमा गएर हामीले उहाँहरूलाई प्लेटफर्म तयार पारिदिने हैन, क्रिएट गरिदिने, त्यहाँका निकायहरूसँग बसिदिने, उहाँहरूसँग सरसल्लाह लिइदिने। अहिलेसम्म मान्नु पनि भएको छ हामी गएको ठाउँमा धेरै परिवर्तन हामीले गरी पनि सकेका छौँ र हाम्रो अभियान चाहिँ एकदमै जारी छ। हामीले चाहिँ मिडियामा चाहिँ अब त्यति धेरै हामी आउनलाई अब त्यति ऊ पनि हामीले गरेनौँ, किन भन्दा काम गर्नु ठुलो कुरो छ, पछि त हामी आइ नै हाल्छौँ, थाहा भइहाल्छ कसले गर्यो भन्ने कुरा थाहा नै हुन्छ होइन। देश परिवर्तनको लागि हामी काममा एकदम लागेका छौँ होइन। म के भन्न चाहन्छु भने सम्पूर्णले जति पनि हामी छौँ यहाँ, यो चाहिँ हाम्रो चाहिँ यहाँ यो हेरिरहनु हुने हाम्रो सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी मानव हौँ होइन, हामीसँग ज्ञान छ, हामीसँग बुद्धि छ, नभएका यहाँ कमी कमजोरी भएका कोही पनि छैन। अब हामी आफैबाट चेन्जिङ हुनु पर्यो कि म भन्न के चाह, अरूलाई दोष लाउने त मेरो उ नै छैन, दोष लाउन पनि हुँदैन, आफू सुध्रियौँ के। जब आफूसम्म आफूले अर्कालाई चाहिँ भन्दाखेरि चाहिँ अरूले भन्दा आफूलाई रिस उठ्ने र आफूले भन्दा चाहिँ खुसी हुनु त्यो होइन। उसले भन्दा मलाई चित्त दुख्छ भने मैले पनि उसलाई केही भन्नु हुँदैन है भन्ने खालको चाहिँ एउटा चाहिँ क्रेड तयार पारौँ के। सबैभन्दा देशको विकास नै यसमै नै छ के। आज यो भइराखेको छ सम्पूर्ण कुरा चाहिँ यी रिसले गर्दा भएको छ होइन। रिस भनेको कुरा हामीलाई घरि उठ्ने घरि नउठ्ने किन हुन्छ त, हामीसँगै छ क्या त्यो रिस भन्ने कुरा। तर कुनै पनि नेगेटिभ कुरा आयो भने चाहिँ हामीलाई झट्टै रिस उठिहाल्ने, अनि पोजिटिभ कुरा आउँदा चाहिँ फेरि खुसी हुनुपर्ने। भनेपछि त्यो नेगेटिभलाई पनि पोजिटिभमा ल्याउन त हामीसँग छ नि त भित्र, अरूले दिएको होइन नि त्यो होइन, उसले दिएर हामीलाई रिस उठेको पनि होइन होइन। भनेपछि त्यो तरिकाबाट गयौँ भने त हाम्रो विकासै हुँदैन नि। हाम्रो चाहिँ टिम कस्तो आयो भने हामी छौँ अहिले वैज्ञानिक जोडिनु भएको छ, डक्टर जोडिनु भएको छ, विभिन्न हाम्रो ठुलो सञ्जाल देशभरि फैलाइसक्यौँ। हामीले यो कुराहरू बाहिर हामीले भन्नु पनि छैन, किन भन्दा हामी सकेसम्म राज्यलाई पनि सहयोगै गर्छौँ, किनभने राज्यलाई सहयोग गर्ने हामी लागेका छौँ। हाम्रा छोराछोरीहरूलाई पनि सकेसम्म हामीले चाहिँ हामी जस्तै नै हामीभन्दा अझ विज्ञ बनाउँछौँ होइन। किन भन्दा राज्यलाई सहयोग हामीले नगरे कसले गर्छ होइन, राज्यले पनि हामीलाई नगरे कसलाई गर्ने हो त भन्ने विषय हामी चाहिँ राज्य र हामी चाहिँ नङ र मासुको सम्बन्ध बनाउने एउटा हिसाब किताबले हामी चाहिँ विज्ञहरूसँग हामी हिँडेका छौँ, हाम्रो टिम हिँडेको छ। र हाम्रो योजना भनेको चाहिँ जति पनि मानिसहरू जति पनि हामीसँग हुनुहुन्छ जोडिएका उहाँहरूलाई पोजिटिभ बनाउने एक नम्बरमा, नेगेटिभलाई पनि पोजिटिभ बनाएपछि विकास तिनीहरू उत्पादन भइहाल्यो होइन। त्यो सम्भव छ, हामी गरेका पनि छौँ। यो हामीले चाहिँ यो हाम्रो अभ्यासै हो क्या यो। अहिले त हामीलाई त यो त अभ्यासै भयो कि कुनै त्यो ठुलो कुरो हामीलाई छैन क्या। मान्छे कसरी परिवर्तन हुने भनिन्छ नि, तर हामी गरेरै देखाएका छौँ। कोही केही गर्छु भन्छ भने म एक्लैले पो सक्दिनँ गर्न, तर सबैतिर हात फैलाइयो भने त एउटा व्यवसाय बनाउन हामी सक्छौँ नि त। 10-20 हजार रुपियाँ दिएर उसले केही गर्छ, केही गर्न सक्छु भनेर आउँछ भने त एउटा व्यवसाय बनाउन सक्यौँ। त्यो नै हाम्रो धर्म हो नि। धर्म भनेको मन्दिरमा गएर पूजा गर्नु मात्रै पनि होइन नि त। हामीले भनेको जीवन परिवर्तन गरिदिने। दुःख पाएको मान्छेलाई चाहिँ हाम्रो के छ यो समाजमा भने, जस्तै मैले दुःख पाएँ भने चाहिँ उहाँ हाँस्नुपर्ने छ के, त्यो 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 अवस्था नहोस् भनेर हामी यो अभियानमा हिँडेका छौँ होइन। किन भन्दाखेरि मैले दुःख पाउँदा उहाँले पनि दुःखी भइदिनुहुन्छ के, किन भन्दा मतलब कस्तो भने सहयोग गर्ने हातहरू के, ल मैले दुःख पाएँ भने सबै मिलेर चाहिँ एउटालाई उद्धार गरौँ न त भन्ने एउटा अभियान हामीले आर्थिक पनि हामीले जोडेका छौँ होइन। र मानसिक विकास त अब यसमा यहाँ भनेर हामीसँग साध्य पनि छैन, किन भन्दाखेरि यो चिज चाहिँ अब पछि अब राज्यले पनि हामीलाई अब सायद खोजी हुन्छ होला हाम्रो, अब कतिपय ठाउँमा हुँदै पनि गएका छन् होइन। र हाम्रो भनेको मेन उद्देश्य भनेको देशमा समृद्धि ल्याउने र राज्यको विकासमा हामीले सहयोग गर्ने र राज्यलाई सपोर्ट गर्ने होइन। र राज्यलाई पनि हामीले सपोर्ट माग्ने के, जस्तै यो आएका चाहिँ बजेटहरू कहाँ कता के छन् त्यो हामीले खोजी गर्न सक्छौँ। हामी चाहिँ जनताले खोजी नगरे कसले गर्न सक्ने, हामी सक्षम भएर हामी गएर चाहिँ हामीले पनि हेर्न बुझ्न सक्छौँ नि त, मन्त्रालय हामी जान सक्छौँ। अब त्यो अभियान हामीले चाहिँ चलाइसकेका छौँ, गरेका पनि छौँ। केही राज्यले हामीलाई चाहिँ सहयोग पनि गरेको छ पनि। त्यही मनमुरी कृषि सहकारी संस्थामा पनि हामीलाई कृषि मन्त्रालय अन्तर्गतको बजेट गएर हामीले भवन बनाएर काम गर्दा राज्य खुसी पनि भएको अवस्था छ। तर राज्यकै पैसा पनि खाने जनताहरू पनि छन् यहाँ। भनेपछि हामी चाहिँ अब यस्तो नेगेटिभ काम चाहिँ नगरौँ है भन्ने अभियानमा जोडिएर यति हिँडेका छौँ। अब चाहिँ हामीले यो अभियानलाई अगाडि बढाएरै लानेछौँ, अझै पनि विकास गर्ने नै छौँ। र सम्पूर्णले जति पनि यहाँ हेरिरहनु भएको छ, हामीलाई देख्नु भएको छ, हामीसँग जोडिन आउनुहोस्, कपिल पौडेल सरसँग जोडिन आउनुहोस्, उहाँ सरसँग जोडिन आउनुहोस् भने चाहिँ हामीसँग जोडिएर आउनुहुन्छ भने तपाईँहरूलाई 24 घन्टा ढोका खुल्ला छन्, आउनुहोस्, हामीले गर्ने सहयोग हामी गर्छौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै अब आजको कार्यक्रम करिब करिब समापन भएको हो कि जस्तो पनि लाग्छ। म यहाँहरूबाट आज तपाईँहरूले यहाँ बोलाइदिनु भयो, हाम्रो चाहिँ अन्तर्वार्ता लिइदिनु भयो, हाम्रा मनका बह पोख्ने मौका दिनुभयो। यस्तो दिन अरू पनि हामीलाई ल्याइदिनुहोस्। अब फिल्डमा पनि गएर हामी तपाईँहरूले हाम्रो लिइदिनुहोस्। हाम्रा किसानहरू छन्, हाम्रो किसान मैत्री संस्था हो, हामी जोडाइदिन्छौँ, व्यवसायी छन् हामीसँग, बोलाइदिनुहोस् हामीलाई, हामी तपाईँहरूलाई निमन्त्रणा गर्छौँ। मनमुरी सहकारी संस्था जहिले पनि तपाईँहरूलाई welcome गर्न तयार छ होइन, आउनुहोस्, यसमा तपाईँहरूलाई welcome छ।
आउनुहोस्, खाजा खान आउनुहोस्।
र आज जुन यो गोर्खा चाहिँ न्युज, गोर्खा न्युजले हामीलाई बोलाउनु भयो, यो न्युज चाहिँ एक नम्बरमा मैले आज कस्तो माने भन्दा यति धेरै टाइम दिनुभयो, हामी हाम्रा कुरा बह पोख्न दिनुभयो।
न्युज।
यस्तै गरी गोर्खा टेलिभिजन चाहिँ न्युज चाहिँ आगामी दिनमा यसको उन्नति प्रगति होस् होइन। यस्तै ओझेल परेका चाहिँ यस्तै यस्तै व्यक्तित्वहरूलाई खोजी गरिदिनुहोस्। वास्तविक न्युज र पत्र पत्रिका तपाईँहरू पत्रकार बनिदिनुहोस् पनि भन्ने तपाईँहरूलाई मैले शुभकामना दिन चाहन्छु।
हस्
शुभकामना, शुभ भावना, म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, म्याडमलाई धन्यवाद। र म यता छवि सरसँग सोध्न चाहन्छु, विशेष गरी अब देशको स्थिति चाहिँ यस्तो छ, अब राजनीति पनि भद्रगोल छ, न्यायालयमा पनि वितण्ड छ, यो भएको हिसाबले चाहिँ अब देशमा चाहिँ कायापलट कसरी हुन सक्ला? विशेष गरी अहिले पछिल्लो अलिकता चर्किएको विषय न्यायालयको वितण्ड नै हो।
हजुर
त्यो भएको हिसाबले चाहिँ अब प्रधान न्यायाधीशज्यूले चाहिँ कस्तो खालको कदम चाहिँ चाल्नु भएको खण्डमा चाहिँ राम्रो हुनेछ भन्ने सबै सन्दर्भ राखेर चाहिँ तपाईँले चाहिँ तपाईँको विचार राख्नुहोस्।
हजुर हजुर सर, यो पोलिटिक्सको र त्यो पाटोतिर म अलिकति जान्न, किनभने मेरो चाहिँ धर्म के छैन भने मेरो एउटै धर्ममा धेरै कुरो म ठुलो मान्छे नै होइन, धेरै कुरो पनि जानेको छैन, म एउटा मात्रै काम जानेको छु। स्कुलमा गयो भने स्कुल कस्तो हुनुपर्छ कुरो बुझ्नु भयो नि।
तर न्यायालयमा त भद्रगोलै छ नि अहिलेको समयमा, होइन?
अनि चाहिँ अनि अनि भद्रगोल देखिरहेको छु सर, भद्रगोल रहेको छु। उहाँहरूको प्लानिङको लागि उहाँहरूको चाहिँ आवश्यकता पर्दै गर्दाखेरि आफ्नो पाटोमा काम गर्ने हो, कुरो बुझ्नुभयो नि। नत्र भने त्यो चाहिँ चिजलाई हेर्ने खालको त्यत्रो ग्लास बनिसकेको छैन। म सानै प्रोफाइलमा छु सर, तर चाहिँ जब उहाँ भद्रगोलमा परेर फसेँ परेँ बजिया ल खत्तम भयो नि, सिद्धियो, ल मलाई चाहिँ बचाइदिनु पर्यो, म त डिप्रेस्ड भएँ भन्दै गर्दाखेरि म जिन्दाबाद हुन्छु।
हो, उद्धार चाहिँ गर्ने हुनुभयो।
त्यो हिसाबमा काम गर्छु सर।
हो, ठुलो ठुलो धर्मकै काम हो।
मैले उद्धार गर्ने काममा, रेस्क्यु दिने खालको कुरामा म काम गर्छु सर। त्यो चाहिँ कोलाहलमा चाहिँ म नपस्ने, नजिस्क्याउने, नकोट्याउने त्यो मैले प्रण
एकदम
राजीनामा चाहिँ दिनुहुन्न भन्ने चाहिँ तपाईँको निष्कर्ष हो त्यसो भने प्रधान न्यायाधीशज्यूले।
गरेर अब अन्तमा साह्रै गाह्रो भने म पनि छु है, क्लाइन्टहरूलाई चाहिँ सेयर गर्ने मान्छे भन्ने खालको हिसाबले छुट्टै।
एकदम।
हस्, धन्यवाद सर। यता कपिल सर के भन्नुहुन्छ यही समग्र विषय, न्यायालयको वितण्ड, राजनीतिको भद्रगोल?
समग्र विषयमा अब न्यायालयको त्यो फोहोरी भने अब न्यायालयको त अब कुरै नगरौँ, जम्मै पैसामा बिकिया छ होइन।
हजुर।
जम्मै न्यायाधीशदेखि लिएर होइन लयरहरू धेरै जसो 99% सबै बिकाउ छन् है, पैसाको पछि भागेका छन् होइन। त्यस कारण उहाँहरूको अब कुरा गर्नु नै बेकार छ। जबसम्म मूलको पानी सफा हुँदैन नि तबसम्म यो देश यस्तै रहन्छ। त्यसकारण यदि यो पटकको चुनावमा यदि हामीले इन्टेलिजेन्ट व्यक्तिलाई उभ्याउन सकेनौँ भने देश रहन्छ या रहँदैन, 5 वर्षलाई त प्यारालाइसिस हुन्छ, प्यारालाइज हुन्छ तपाईँको होइन। त्यसकारण सम्पूर्ण विश्वमा रहनुभएका नेपालीहरू सबैलाई म आह्वान गर्छु, कुनै पार्टीसँग लाग्नुभएको छ भने तपाईँ शङ्ख बन्नुभएको छ कि मूर्ख बन्नुभएको छ कि इन्टेलिजेन्सीलाई हेरेर पार्टीमा लाग्नुभएको छ अथवा कुर्सीको लागि अथवा स्वार्थको लागि लागिराख्नु भएको छ, त्यति एनालाइसिस गरिदिनुहोस्। छातीमा हात राखेर 77 जना सांसद पुग्छ कि पुग्दैन सोचिदिनुहोस्। जेलको सट्टा सुधार गृह सोचिदिनुहोस्। एजुकेसन सिस्टम टोटल्ली चेन्ज हुनुपर्छ। +2 पढुन्जेलसम्म गाडीको लाइसेन्स पनि निक्लिनु पर्यो स्कुलबाटै, कम्प्युटर बनाउनु पनि जान्नु पर्यो, 3D designing animation पनि जान्नु पर्यो। तपाईँको चाहिँ सानो एउटा पत्रिका डिजाइन गर्नु पर्यो भने नि डेस्कटपमा जानु पर्दैन, पर्दैन, त्यो सबै जान्नु पर्यो। चिठी लेख्न जान्नु पर्यो, होइन? आवश्यक कुरो त जान्नु पर्यो नि त +2 पढ्नु, त्यो एजुकेसन ल्याउनु पर्यो। त्यो ल्याउन सक्ने व्यक्ति तयार गर्ने भन्ने यो आवाजलाई विश्वको नेपालीले यदि पहिचान्नु भएन भने म पनि सधैँ लाग्न सक्दिनँ नि त, होइन? अब कति बाँचिएला, होइन? अब 30 वर्ष बाँचिएला, 30 वर्ष 15 वर्ष सुतेर जान्छ, बाँकी रह्यो 15 वर्ष। अब हाम्रो पनि त लाइफ छ नि त, होइन सर? त्यस कारण चाहिँ सधैँ लाग्न पनि सकिँदैन। अब यो अन्तिम प्रयास हो, यो अन्तिम विकल्प दिएको छु मैले यो देशको लागि। त्यसपछि फेरि म लाग्ने पनि छैन, छोडिदिन्छु म पनि भन्दै म अब ओझेल पर्छु होला आजलाई।
हुन्छ, वैज्ञानिक कपिल
गोर्खा न्युजलाई मुरी मुरी धन्यवाद।
गोर्खा न्युजलाई चाहिँ नि अब धेरै धेरै धन्यवाद है, एकदमै thank you छ तपाईँलाई, होइन? जे भए नि अब ठुला मिडियाले हामीलाई चिन्दैनन् हेर्नुहोस् है, किनभने म त उहाँहरूलाई बिकाउ नै भन्छु, किनभने हाम्रो
Thank you so very much.
बिस्तारै चिन्दै हुनुहुन्छ होला।
बिस्तारै चिन्दैछु मैले, किनभने तपाईँहरूले त गल्ली गल्लीमा गएर इन्टेलिजेन्ट व्यक्तिहरू मसँगै गएर त्यहाँदेखि बायोफ्लकको बारेमा तपाईँले लिनुभयो, होइन? टिस्यु कल्चरको बारेमा हामीले लियौँ, किनभने तपाईँ बौद्धिक भएर हो के, फर्स्ट साइटेड मल्टिडाइरेक्सनल थिङ्कर्स भएर यसरी आउनु भएको छ नि।
हो।
मिडियाको मान्छे सबै पैसामा बिकेका छन्, मासु भातमा बिकेका छन्, रक्सीमा बिकेका छन्। हेर्नुहोस्, हामी जस्ताले देख्दैन कि उनीहरूले, नदेखेकै राम्रो है। त्यस कारण चाहिँ यति भन्दै म चाहिँ नि अब सबैजनासँग बिदा पनि हुन्छु है सर।
हुन्छ, कपिल सरलाई धेरै धेरै धन्यवाद, छवि अधिकारी सरलाई र जयकला
धेरै धेरै धन्यवाद, सम्पूर्ण विश्वभरिका नेपालीहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
बस्नेत म्याडमलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि।
Gorkha news परिवार सम्पूर्णमा पनि हाम्रो तिनैजनाको तर्फबाट, मेरो तर्फबाट हार्दिक हार्दिक नमन, आभार
एकदम।
हस्, thank you so much.
व्यक्त गर्न चाहन्छु।